नेपाल भ्रमणमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी। प्रणबको स्वागतमा नागरिकलाई निषेध। द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज पनि हामीले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणलाई नै विषय बनाएका छौँ र आजको सन्दर्भमा आज हामी यही विषयमा चर्चा गर्दैछौँ। भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र द्विपक्षीय सम्बन्धमा जुन किसिमको सुधार हुने अपेक्षा गरिएको छ त्यसमा के कस्तो असर पुग्छ वा यो सम्बन्ध सुधार के पक्कै हुन सक्छ त? भारतीय राष्ट्रपतिले हिजो सम्बोधनका क्रममा पनि आफ्नो मित्रता मजबुत बनाउने मिसन स्वरूप नेपाल भ्रमण भएको भनेर बताउनु भएको छ र उहाँले उच्चस्तरीय भेटघाट पनि गर्नुभएको छ र आज उहाँको भेटघाट नेपालका विभिन्न राजनीतिक दलका शीर्ष तहसँग पनि हुँदैछ। भारतको राष्ट्रिय राजनीतिमा अत्यन्त प्रभावशाली व्यक्तित्वका रूपमा प्रणब मुखर्जी रहनुभएको छ। उहाँले विगत लामो समयदेखि भारतको राष्ट्रिय राजनीतिमा एउटा चर्चामा रहेर, एउटा केन्द्रबिन्दुमा रहेर राजनीति गर्नुभयो र उहाँ प्रत्यक्ष रूपमा नेपालसँग पनि धेरै कुरामा सम्बन्धित रहनुभयो। त्यसैले नेपालका सबै राजनीतिक घटनाक्रम, नेपालका सबै राजनीतिक सङ्क्रमणहरूमा उहाँको चासो छ, चिन्ता छ र उहाँको सरोकार पनि रहेको छ। त्यस्ता व्यक्तित्व आज भारतको राष्ट्रपति भएर राष्ट्रपतिका रूपमा नेपाल भ्रमणमा रहनुभएको छ। उहाँले नेपालको बारेमा सबै कुरा बुझ्नुभएको छ, नेपालका नेताहरूको बारेमा पनि सबै कुरा उहाँलाई जानकारी छ र विशेष गरेर 12 बुँदे समझदारी गर्ने क्रममा पनि प्रणब मुखर्जीको विशेष योगदान रहेको छ। भारतका महत्त्वपूर्ण मन्त्रालयहरूको जिम्मेवारी सम्हालेर विगतमा उहाँले नेपालसँग एक खालको विशेष पहल र विशेष सम्बन्ध राख्ने प्रयास पनि गर्नुभएको थियो र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग नेपालमा आउँदाखेरिको भेटघाट, त्यसपछि अन्य राजनीतिक भेटघाटहरूमा पनि उहाँको सक्रियता निकै नै रहने गरेको छ र विशेष गरेर भारतको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने गान्धी परिवारसँग उहाँको निकटतम सम्बन्ध रहेको थियो हिजोको दिनमा राष्ट्रिय राजनीति गर्ने क्रममा र त्यसरी राजनीति गर्ने क्रममा लामो समयसम्म उहाँ भारतको एउटा केन्द्रबिन्दुमा रहनुभयो राजनीतिको र उहाँको त्यो राजनीतिमा केन्द्रबिन्दुमा रहेर जुन किसिमका भूमिकाहरू निर्वाह गर्नुभयो त्यो भूमिकाले नेपालमा पनि विभिन्न खालका सम्बन्धहरू राख्ने र विभिन्न खालका विषयमा चासो र चिन्ता लिने क्रम उहाँले जारी नै राख्नुभयो र पछिल्लो समय भारतमा भारतीय जनता पार्टीको सरकार बनिसके पछाडि नेपाल र भारत बीचको सम्बन्धमा केही अर्कोपना थपियो र जुन खालको सम्बन्ध नयाँ खालको हुने भनिएको थियो त्यो सम्बन्धमा केही सुधार हुन सकेन, तुषारापात भयो र सम्बन्ध चिसो भयो। त्यसको असरस्वरूप 9 महिनासम्म हामीले एउटा नाकाबन्दीको एउटा चाहिँ दुःख भोग्नुपर्ने स्थिति पनि रह्यो र भारत र नेपालबीच पछिल्लो केही समय यता सम्बन्ध केही चिसिएको पक्कै हो र यो चिसिएको सन्दर्भमा भारतीय राष्ट्रपतिको नेपाल भ्रमण भइरहेको छ र यो नेपाल भ्रमणले द्विपक्षीय सम्बन्ध अब कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो हो र यो भ्रमण पछाडि अब हामीले के के एजेन्डाहरू उठाउन सक्छौँ, भारतीय राष्ट्रपति मार्फत भारत सरकारलाई हामीले के के कुराहरू राख्नका लागि अनुरोध गर्न सक्छौँ र यो भ्रमणलाई कसरी उपयोगी बनाउन सक्छौँ भन्ने कुरा नै हाम्रो आजको सन्दर्भको विषय उठान रहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल र विश्लेषण पनि गर्नेछौँ र कार्यक्रमको सुरुवातमा यही भ्रमणसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँलाई प्रस्तुत गर्छौँ। नेपाल भ्रमणमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी। प्रणबको स्वागतमा नागरिकलाई निषेध। द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा। आजको सन्दर्भ।
2055 सालमा तत्कालीन भारतीय राष्ट्रपति केआर नारायणनले नेपाल भ्रमण गरेपछि त्यसयता भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुन सकेको थिएन। 18 वर्षपछि बुधबारदेखि सुरु भएको भारतीय राष्ट्रपति प्रणब मुखर्जीको 3 दिने राजकीय भ्रमणले दुई देशको सम्बन्धमा अझ प्रगाढता आउने विश्वास गरिएको छ।
यसले जुन राजनैतिक भेटघाटको क्रम नेपाल र भारतका बीचमा बढाउने जुन उद्देश्य हो, त्यतातिर इङ्गित गरेको, त्यतातिर सङ्केत गरेको देखिन्छ।
नेपाल र भारतबीचको सम्बन्धमा बेला बेलामा आउने खटपटलाई सुधार्न पनि यस्तो उच्च स्तरीय भ्रमणले निकै सहयोग पुग्ने परराष्ट्र मामिलाका जानकारहरूको विश्लेषण छ। सरकार सरकार र जनता जनता बीचको बहुआयामिक र ऐतिहासिक सम्बन्ध रहेको नेपाल र भारत बीचको उच्च स्तरीय भ्रमणको आदान प्रदानले दुई देशका बीचमा बेलाबखत देखा पर्ने उतार चढावलाई न्यूनीकरण गरी आपसी विश्वास समेत बढाउने परराष्ट्रविदहरूको भनाइ छ।
को राष्ट्र प्रमुख सर्वोच्च त्यो स्तरमा नेपालको भ्रमण हुँदाखेरि निश्चय पनि त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र मलाई लाग्छ नेपाल भारत सम्बन्धमा भइरहेको उतार चढावहरूलाई समाधान गरेर अब उतार भनेको ओर्लिने हो क्यारे, चढाव भनेको माथि जाने, अब सम्बन्ध माथि जाने प्रक्रियालाई सुरु गर्छ।
भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणले दुई देशबीचको भावनात्मक सम्बन्धलाई प्रगाढ बढाउने वातावरण सिर्जना गरेको पनि उनीहरूको भनाइ छ।
नेपाल र भारतको बीचमा मुख्य सद्भावना चाहिन्छ, विश्वास चाहिन्छ, पारस्परिक विश्वास चाहिन्छ। अब अहिले राष्ट्रपतिको भ्रमणमा कुनै सन्धि सम्झौता आदि हुने कुरा छैन, हुन पनि सक्दैन, किनभने त्यो सरकार प्रमुखको स्तरमा अथवा चाहिँ मन्त्रीस्तरीय भिजिटहरूमा, भ्रमणहरूमा हुने हो। राष्ट्रपतिको भ्रमण भनेको सद्भाव भ्रमण नै हो।
भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणले आपसी सद्भाव अभिवृद्धि गर्ने भएकाले यसको कहाँ कति सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा नेपालले सोच्नुपर्ने र आपसी सम्बन्ध र आर्थिक विकासका दृष्टिले भ्रमणले सान्निध्यता बढाउने भएकाले नेपालको राष्ट्रिय हित र स्वाभिमानका साथै सम्बन्ध सुदृढ बनाउने गरी यसलाई अवसरका रूपमा प्रयोग गर्न सक्नुपर्ने पनि उनीहरूको सुझाव छ।
नेपाल भ्रमणमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी। प्रणबको स्वागतमा नागरिकलाई निषेध, द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा। आजको सन्दर्भ। भारतीय राष्ट्रपतिको नेपाल भ्रमण सद्भाव भ्रमण पक्कै हो। राष्ट्रपति आलङ्कारिक राष्ट्रपतिको भ्रमणमा सन्धि सम्झौताहरू हुने र कुनै त्यस्ता खालका महत्त्वपूर्ण हस्ताक्षरहरू हुने क्रम हुँदैन। तर पनि यो सद्भाव भ्रमण भए पनि नेपाल र भारतबीच पछिल्लो समय चिसिएको सम्बन्ध न्यानो बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास दुवै पक्षले लिएका छन् र भारतीय राष्ट्रपतिको हिजोको सम्बोधनबाट पनि त्यो कुरा बुझिन्छ र उहाँले पनि त्यो आशय व्यक्त गर्नुभएको छ। मित्रता अझ प्रगाढ बनाउने मिसन स्वरूप मेरो यो भ्रमण भएको हो भनेर उहाँले भनिसक्नु भएको छ। तर भारतीय राष्ट्रपति प्रणब मुखर्जी एउटा भारतीय राष्ट्रिय राजनीतिमा एउटा उच्च स्थान को व्यक्तित्व हुनुहुन्छ। उहाँको राष्ट्रिय राजनीतिमै कुरा गर्ने भने भारतमा अहिले जीवित रहेका नेताहरूमध्ये उहाँले शीर्ष स्थानमा नै रहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले यहाँबाट लिएर जाने सन्देश र यहाँबाट हामीले उहाँ मार्फत भारत सरकारलाई दिन सक्ने कुराहरू जुन उहाँले लिएर जानुहुन्छ त्यो पक्कै पनि भारत सरकारले त्यसलाई आत्मसात गर्नेछ र अवलम्बन गर्नेछ भन्ने विश्वास विज्ञहरूले गरेका छन् र त्यो देखिन्छ पनि त्यो अवस्थाबाट। त्यसैले भारतीय राष्ट्रपतिलाई हामीले के के कुराहरू राख्न जरुरी छ अबको नेपालको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनका लागि र दुई पक्ष बीचको सम्बन्धलाई मजबुत बनाउनका लागि केही कुराहरू राख्न जरुरी छ। तर त्यो किसिमको तयारी हामीले गरेका छौँ वा छैनौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यस्ता भ्रमणहरू हुनुभन्दा अगावै यस्ता भ्रमणहरूका विषयमा लिएर र सम्बन्धहरूलाई मजबुत बनाउने सन्दर्भमा केही योजनाहरू तयार गर्नुपर्ने थियो। तर नेपालको योजनाहरू जहिले पनि कमजोर रहेका छन् भनेर विश्लेषकहरूले, विज्ञहरूले भन्ने गरेका छन्। कतै यसपटक पनि त्यो हुने त होइन भन्ने आशंकाहरू छन्। एउटा सम्बन्धलाई औपचारिकतामा मात्रै सीमित गर्ने र भारतीय राष्ट्रपतिसँग फोटो खिचाउने, दिवाभोज र रात्रिभोजमा मात्रै सरिक हुने खालको अवस्था निर्माण नहोस् भन्ने चाहना आम नेपालीको छ। यो भ्रमण कम्तीमा फलदायी होस् र यसबाट केही न केही द्विपक्षीय सम्बन्ध मजबुत बनाउनका लागि र दुई पक्षले गिभ एन्ड टेकका जुन रिलेसनहरू छन् त्यसमा केही सुधार हुने अपेक्षा गर्न सकिन्छ। भारतले पनि केही कुराहरूमा सुधार गर्न जरुरी छ र नेपालको तर्फबाट पनि केही कुराहरूमा सुधार हुन जरुरी छ। यो भ्रमणबाट त्यो कुराहरूमा मात्रै सुधार भइदियो भने पनि दुई देशबीचको सम्बन्धमा केही राम्रोपना हुन सक्छ। र यो सम्बन्ध मजबुत बनाउनका लागि अहिले महत्त्वपूर्ण भूमिका खेल्ने जिम्मेवारी नेपालका राजनीतिक दलहरूको नै हो, नेपालको शीर्ष तहको नै हो। जसले नेपालको राष्ट्रिय राजनीतिलाई सम्हालिराख्नु भएको छ उहाँहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण पाटो हुन्छ। भारतका राष्ट्रपति मार्फत यो सन्देश भारतको कार्यकारी तहमा पुर्याउन सक्नुभयो भने र भारतको कार्यकारी तहले भारतीय राष्ट्रपतिको त्यो सन्देशलाई अवलम्बन गर्न सक्यो भने दुई देशबीच बिग्रिएको सम्बन्धमा केही सुधार हुन सक्छ। र दुई देशबीचको जुन दुवै देशका नेताहरूले भ्रमण गर्ने क्रममा भन्ने गरेका छन्, दुवै देशबीच अद्वितीय र अविस्मरणीय र अनुन्याश्रित जुन सम्बन्ध छ भन्ने गरेका छन्, यदि त्यो सम्बन्धलाई हामीले कायम राख्ने हो भने हामीले त्यही अनुरूपको योजना र त्यही अनुरूपको सन्देश भारतीय राष्ट्रपति मार्फत भारतमा पुर्याउन जरुरी छ। र हामीले जुन किसिमबाट स्वागत सत्कार गरिरहेका छौँ त्यो स्वागत सत्कारबाट पक्कै पनि भारतले प्रशंसा गरिरहेको हुनुपर्छ, तर हामीले गरेको स्वागत र सत्कारबाट भारतले पनि केही कुरा सिक्नुपर्छ भन्ने सन्देश हामीले पुर्याउन जरुरी छ। आजको सन्दर्भमा आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो विषयसँग सम्बन्धित विज्ञहरूसँग र विश्लेषकहरूसँगको छलफल लिएर उपस्थित हुनेछौँ। नेपाल भ्रमणमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रणबको स्वागतमा नागरिकलाई निषेध, द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा, आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामीले उठान गरेको विषय छ भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र यसले आगामी दिनमा पार्न सक्ने प्रभावका विषयमा अब हामी चर्चा गर्दैछौँ। र राष्ट्रपतिको नेपाल भ्रमणका सन्दर्भमा उहाँले जुन किसिमको भेटघाट र जुन किसिमको अभिव्यक्तिहरू दिइरहनु भएको छ र जुन किसिमको गतिविधिहरू कार्यक्रमहरू भइरहेका छन् यो विषयमा पनि हामी छलफल र विश्लेषण गर्नेछौँ। र भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुँदै गर्दा भारतीय राष्ट्रपतिको स्वागतको प्रसङ्ग, त्यसपछि जुन किसिमबाट सडकमा जुन किसिमबाट एक खालको निषेधको अवस्था छ त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। र सुरक्षाका दृष्टिकोणले अन्य कारणहरूले गर्दाखेरि पनि जुन किसिमको सडकलाई एउटा अवरुद्ध गर्ने काम गरिएको छ यसबाट नागरिकहरूले केही असहज परिस्थितिको सामना गर्नु परिरहेको छ। र यो परिस्थिति किन यस्तो हुन्छ र यस्ता राष्ट्राध्यक्षहरूको स्वागत सत्कारमा के यति नै गर्नु आवश्यक थियो वा थिएन, आज हामी यो विषयमा नि छलफल गर्नेछौँ भने सबैभन्दा महत्त्वपूर्ण पाटोको रूपमा द्विपक्षीय सम्बन्ध कसरी सुधार हुन सक्छ, द्विपक्षीय सम्बन्धमा सुधारका के के आयामहरू थपिन सक्छन् यो भ्रमणले भन्ने विषयमा हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। र प्रणब मुखर्जी विशेष गरेर हिजोका दिनमा भारतको राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व हुनुहुन्थ्यो र भारतका जीवित नेताहरूमध्ये अहिले धेरै कम जीवित नेताहरूमध्येमा पर्नुहुन्छ जसले लामो समयसम्म भारतको राष्ट्रिय राजनीतिमा एउटा प्रभावशाली व्यक्तिका रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। त्यस्तो व्यक्तिको नेपाल भ्रमणले के सुधारको अपेक्षा गर्न सकिन्छ र के कस्तो प्रभाव पर्छ, आज हामी त्यो विषयमा पनि छलफल र विश्लेषण गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता प्रहलाद बुढाथोकी, त्यस्तै गरेर पत्रकार ध्रुवहरि अधिकारी र परराष्ट्रविद अरुण सुवेदी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले प्रहलादजीबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। भारतीय राष्ट्रपतिको नेपाल भ्रमणलाई तपाईँहरूले कसरी लिनुभएको छ, एउटा राजनीतिक रूपमा यसलाई कसरी बुझ्नुभएको छ, कसरी लिनुभएको छ?
भारतीय राष्ट्रपतिको अहिले भर्खर जो भ्रमण भइरहेको छ, यो भ्रमण आफैमा एउटा निकै महत्त्वपूर्ण भ्रमणको रूपमा हामीले लिएका छौँ र यसलाई त्यो रूपमा हेर्नुपर्छ भन्ने नै लाग्छ। किनभने यो बिचमा नेपाल र भारत बिचको सम्बन्ध निकै तनावपूर्ण वा तिक्ततापूर्ण सम्बन्धको रूपमा गुज्रियो केही समय अगाडि र त्यो सम्बन्धलाई सुदृढ गर्नु र नेपाल भारतको सम्बन्धलाई अझ एउटा प्रगाढ बनाएर लिएर जानु आज अति आवश्यक स्थिति छ। त्यो स्थितिमा अब महामहिम राष्ट्रपतिको यो भ्रमणले एउटा सकारात्मक भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अरुणजी, यो भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र उहाँले हिजो बेलुका उच्चस्तरीय नेताहरूसँगको भेटघाटका क्रममा र जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यसबाट के बुझ्न सकिन्छ?
यसलाई चाहिँ अलिकति औपचारिक भन्दा पनि यसको अनौपचारिक इम्प्याक्टको बारेमा पनि कुरा गर्न म सान्दर्भिक ठान्दछु। एक त भारतीय राष्ट्रपति त्यहाँको संवैधानिक प्रमुख अथवा त्यहाँको चाहिँ आलङ्कारिक राष्ट्रपति नै हुनुहुन्छ र अहिलेको यहाँको भ्रमणमा हामीहरूले आलङ्कारिक राष्ट्रपति र भारतीय झन्डा भारत राष्ट्रको एउटा जीवित प्रतिनिधिको रूपमा स्वागत गरेको अवस्था मात्रै हो। भारत राज्यसित हामीहरू र नेपालको बिचमा भएका सम्बन्धका विवादहरू र अहिलेसम्मका जुन समाधानका उपायहरू, दुवै राज्यहरू बाट भएका पहलहरू, ती केहीको बारेमा पनि प्रणब मुखर्जीले यही हुनुपर्छ भनेर निर्णायक रूपमा भन्न सक्ने अवस्था छैन र हामीले त्यो अपेक्षा पनि गर्नु हुँदैन एकदमै।
भनेपछि त्यो दुई देशबीचका
त्यसका तर एउटा कुरा चाहिँ हो, यहाँभन्दा विगतमा जुन स्थिति नेपाल र भारतको, हुन त भ्रमणै गर्नुभयो केपी ओलीले, तर पनि यस्तो स्थिति आयो कि एउटा उर्दू उखान छ, जमेर दुश्मनी गरौँ तर यति चाहिँ दुश्मनी नगरौँ कि भेट हुँदा एकअर्का बिचमा शर्मिन्दगी महसुस गर्नु परोस्। लगभग लगभग नेपाल र भारतको अवस्था त्यस्तैमा पुगिसकेकोमा अहिले यो भ्रमणले सहजीकरणको स्थिति चाहिँ निर्माण गरिदिएको छ। यो उत्तमै कुरा हो।
यो अनि हिजो भारतीय राष्ट्रपतिको सम्मानमा जुन हिजो एउटा कार्यक्रम आयोजना गरेको थियो त्यसमा केपी ओलीजी नजानुलाई चाहिँ कसरी लिने?
यो त हरेक कुरा केपी ओली आफै पनि स्वास्थ्यमा त्यति राम्रो स्वास्थ्य भएको अवस्थामा रहनु भएको व्यक्ति होइन। अब उहाँले स्पष्टीकरण दिएर अथवा कुनै मिडियामा केही आएर नभनुन्जेल कुनै पनि कुरालाई चाहिँ एन्टिसिपेट गर्नु उत्तम हुँदैन। कोही मान्छे नजान पनि सक्छ, कोही जान पनि सक्छ। अब यसको बारेमा अरू नै कारणले नगएको पनि हुनसक्छ।
अथवा अरू नै कारणले नगएको पनि हुनसक्छ।
तर राष्ट्रपति प्रणब मुखर्जीलाई बिट्रे गर्न नै केपी ओली जस्तो हैसियतको नेता त्यहाँ नगएको भन्ने कुरामा चाहिँ म चाहिँ अहिलेसम्म विश्वास गर्दिनँ।
त्यो स्थिति त पक्कै होइन।
त्यो स्थिति चाहिँ पक्कै होइन।
तर नेपाल र भारत जस्तो प्रणब मुखर्जीले जुन भन्नुभएको छ, मेरो चाहिँ मित्रताको मिसन हो मेरो चाहिँ यो अहिलेको भ्रमण भनेर भन्नु भएको छ, भनेपछि उहाँहरूलाई पनि यो सम्बन्ध चिसिएको हो, केही न्यानो बनाउनुपर्छ, हामीले पहल गर्नुपर्छ भन्ने आभास चाहिँ भएको हो भनेर बुझ्न मिल्छ? अथवा उहाँले जुन संविधानलाई पनि तपाईँहरूले जुन गर्नुभयो भनेर जुन बधाई पनि दिनुभयो र जुन यो कुरा गर्नुभयो त्यसबाट भारतले पनि केही फिल गरेको छ भन्ने बुझ्न मिल्छ?
त्यो त प्रणब मुखर्जीजीको यो अभिव्यक्ति पनि के छ भने संवैधानिक राष्ट्रपति भएको हुनाले उहाँले विदेश नीति सम्बन्धी, नेपाल नीति सम्बन्धी अभिव्यक्ति दिँदाखेरि अहिलेको त्यहाँको कार्यकारी सत्ताको कन्सेन्ट बिना दिनुभयो भन्ने मलाई लाग्दैन। यो हामीहरूले चाहिँ मोदी सरकारको पनि त्यही बात हो भनेर बुझ्नुपर्छ,
मोदी सरकारले यहाँ नेपाल आउनुभन्दा अगाडि उहाँको सम्मानमा एउटा विदाई भोज पनि आयोजना गरेको थियो अरे।
त्यही बात हो भनेर बुझ्नुपर्छ। त्यसका निश्चय पनि यो सकारात्मक सन्देश पनि हो, हामीले त्यसरी लिनुपर्छ। अब अहिले त्यहाँ सडक सञ्जाल र म पहिलेदेखि एउटा यो कूटनैतिक मामलामा मैले भनिआएको छु, कूटनैतिक विषय र विदेश नीति भनेको र अन्तर्राष्ट्रिय राजनीतिका कतिपय मुद्दा भनेको सडकीकरण र सञ्जालीकरण गर्ने विषयवस्तु होइन। यसलाई क्वाइट डिप्लोमेसी अन्तर्गत समाधान गर्नुपर्छ। तर नेपालमा अनुपयुक्त किसिमबाट सञ्जालीकरण र चाहिँ सडकीकरण भए त्यसले पनि चाहिँ सम्बन्धमा केही थप तनावहरू भयो। कारण के हो भने नेपालको नेतृत्ववर्गले चाहिँ एकदम ठुलो भिडलाई के कुरो मनपर्छ त्यसै अनुसार आफूलाई ढाल्दै जाने क्रम चाहिँ सुरु भएको छ विगत केही वर्षदेखि। मेरो भिजन यो हो, यो मेरो भिजन चाहिँ तिमीहरूले यस जनतालाई बुझाएर यसलाई अनुमोदन गरेर जनतालाई नभन्ने, अनि त्यो चाहिँ भिडले जे जे भन्छ त्यो भिड अनुसार ड्राइभ हुने स्थिति भएको छ। त्यसले गर्दाखेरि सम्बन्धमा थप तनावहरू निर्माण भएका थिए। त्यसलाई चाहिँ अब अहिले पनि त्यसका अवशेषहरू बाँकी नै रहेको देखेँ मैले सामाजिक सञ्जालहरूमा र यो आम सञ्चार माध्यमहरूमा पनि। तर पनि यसले सहजीकरणको स्थिति चाहिँ निर्माण गरेको छ।
ध्रुवजी, यो भारतीय राष्ट्रपतिको भ्रमणलाई एउटा सञ्चारकर्मीको रूपमा तपाईँले विश्लेषण गर्नुपर्दा र उहाँको अहिलेसम्मको भेटघाटको क्रमलाई हेर्दाखेरि तपाईँले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब एक हदसम्म मैले यो अरुणजीले भन्नुभएको जो सहजीकरणको सन्दर्भ र तपाईँले पनि अघि सङ्केत गर्नुभयो, त्यही सिलसिलामा भएको हो भन्ने लाग्छ। र के भने जुन पोहोर साल असोज 3 गते संविधान जारी भएपछि जुन नाकाबन्दीको स्थितिहरू आयो, अब औपचारिक रूपमा त भारतले हाम्रो तर्फबाट केही नाकाबन्दी भएकै छैन, यो नेपालकै 10 गजा सिमानामा चाहिँ नेपालकै असन्तुष्ट मान्छेहरूले अवरोध गरेका मात्रै हुन् भनेर भने तापनि यथार्थ त फेरि घाम जत्तिकै छर्लङ्ग थियो। र चाहिँ नि त्यो कुरालाई भारतका प्रधानमन्त्रीले बेलायत जाँदा, ब्रसेल्स जाँदा, वासिङटन जाँदा ठाउँ ठाउँमा चाहिँ नि नेपालमा चाहिँ संविधान चाहिँ समावेशी ढङ्गको हुनुपर्छ भनेर भनुन्जेलसम्म पनि त्यही कुरालाई अलि जोड दिएर आफ्नो नीति अलिक कठोरै राख्न उचित ठानेको भारतले अब पछि एउटा समयमा आएपछि होइन यो त अलिकति चाहिँ नि नेपालमा जुन जनस्तरमा विरोधहरू पैदा भयो नि, ठिक छ नेतृत्वमा सरकारमा विरोध हुनु अजिलो हुनु एउटा पक्ष भयो, तर सिङ्गो नेपालको जनता नै प्रभावित पनि भए, त्यो कारणले गर्दा प्रताडित भए, प्रताडित भएको कारणले आक्रोशित भए, असन्तोष बढ्यो, भारत विरोधको लहर चल्यो देशभरि नै। त्यो लहर चाहिँ नि सँग भारतको सरकार चाहिँ ए के हो त, यो त अलि ठिक गरेनछौँ क्यारे भन्ने कुरा महसुस भएर अब त्यसलाई चाहिँ नि एउटा के भन्ने, अब अङ्ग्रेजीमा भन्छ नि पब्लिक रिलेसनको एक्सर्साइज, पब्लिक डिप्लोमेसी एक किसिमले भनौँ न, त्यसको माध्यमबाट अलिकति मत्थर गराउन जानुपर्छ। अब त्यो हिसाबले पहिलेको ढङ्गले कठोर ढङ्गले गएर नहुने रहेछ भन्ने भएको हुनाले त्यसको काम गर्ने त विभिन्न संयन्त्रहरू माध्यमहरू छन्। त अहिले चाहिँ नि अब राष्ट्रपतिको सन्दर्भ आयो, उहाँलाई अघि हामी कुरा पनि गऱ्यौँ, यहाँ पनि भन्नुभयो कि चाहिँ नि प्रणब मुखर्जीले निजी व्यक्तिगत अथवा चाहिँ आफ्नो काङ्ग्रेसको राजनीतिको पृष्ठभूमिको कुरा होइन कि अहिलेको राष्ट्रपति भए हुनाले त्यहाँको सरकारकै एउटा सन्देश अथवा त्यहाँको सरकारको कार्यनीतिलाई नै कार्यान्वयनमा लैजाने क्रममा एउटा सर्वोच्च तहबाट राष्ट्रपतिको तहबाट नेपालमा भ्रमण गराउँदा अलिकति एउटा पब्लिक रिलेसन, पब्लिक डिप्लोमेसीको माध्यमबाट अलिकति मत्थर पार्न एउटा स्थिति निर्माण गर्न खोजेको हो भारततिरबाट। अब त्यो गर्ने क्रममा छ, किनभने छिमेक भन्छौँ नि हामी, यो छिमेकमा त के भने यो घर र पल्लो घरको जोडिएको हुन्छ, बोलचालै बन्द भएको स्थिति कस्तो होला, जुन संवादहीनताको स्थिति भन्छौँ नि हामी बेला बेलामा, त्यस्तो त राम्रो हुँदैन, झन् झन् चाहिँ तनाव बढेर जान्छ। त्यसैले कमसेकम न्यूनतम कार्यगत एकता भन्ने शब्दावली अरू सन्दर्भमा आउँछ, तर के भने एउटा न्यूनतम बोलचाल संवादको चाहिँ नि माध्यम चाहिँ कायम राख्नुपर्छ भनेर उहाँ आउनुभयो। उहाँले हाम्रो राष्ट्रपतिलाई निम्ता गर्नुभएको छ, मेरै कार्यकाल छ आउनु होला यहाँले भनेर पनि भन्ने उहाँको आशय छ। यहाँको राष्ट्रपतिले पनि हुन्छ जस्तो चाहिँ नि एउटा सङ्केत दिनुभएको छ। भन्दाखेरि के भने अब यताबाट जाँदाखेरि फेरि त्यो चाहिँ नि एउटा निरन्तरता, बोलीचालीको एउटा संवादको निरन्तरता भयो भने पनि त्यो यो सम्बन्ध प्रगाढ पार्ने यो त्यो भन्नेतिर नजाउँ कि सम्बन्ध सामान्य पार्ने, असामान्य भएको थियो त्यसलाई सामान्य पार्ने दिशातिर उन्मुख भएको हो। त्यसमा चाहिँ नि एउटा सकारात्मक चाहिँ नि भूमिका नै यसलाई समग्रमा फेरि त्यसका विषय
भनेपछि यो पटकको भिजिटबाट केही त्यस्तो धेरै अरू कुराहरू केही एक्सपेक्ट गर्न मिलेन त्यसो भए?
अब मिलेन। यसमा अहिले हामी धेरै कुराहरू अपेक्षा गर्न पनि हुन्न, फेरि यो अपेक्षा गर्ने मात्रै बानी लाएर हामी चाहिँ नि नेपालीहरू बिग्रियौँ क्या। उत्तरबाट के अपेक्षा, दक्षिणबाट के अपेक्षा, पश्चिमबाट के अपेक्षा, के हो अपेक्षा? आफ्नो खुट्टा उभिनु पऱ्यो, काम गर्नु पऱ्यो, गरेर देखाउनु लाग्यो भनेदेखि ल है तपाईँलाई मद्दत गर्ने म छु, म छु भन्ने आउँछ नि। त्यो धुर्मु सुन्तलीको हेर्नुहोस् त, कति सानो पुँजीबाट सुरु गरे अनि पछि मान्छेहरूले दिँदा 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 उसले चाहिँ नि कतिवटा घर बनाएर मान्छेहरूलाई दिए। हेर्नुहोस् त, गर्दाखेरि त हुन्छ नि। त्यसैले नेपालले पनि चाहिँ काम गर्न थालेपछि त मद्दत गर्ने चाहिँ नि देशहरू, नेपालका मित्र देशहरू त थुप्रो छन्। त्यसैले चिन्ता गर्नुपर्ने कुरो छैन। यहीँ जे छ जे छ लप्सीकै बोटमा छ भने जस्तो यहीँ छ जे कुरा आफूले गर्नुपर्ने छ, आफैले खुट्टो टेक्नुपर्ने छ, आत्मविश्वास बढाउनु पर्ने अवस्था छ। यो
प्रहलादजी, अहिले भारतीय राष्ट्रपतिको भ्रमणको सन्दर्भमा तपाईँको पार्टीको तर्फबाट तपाईँहरूले हामीले यसरी प्रस्तुत हुनुपर्छ भन्ने के तपाईँहरूको योजना छ?
होइन, अब अहिले यो भ्रमण चाहिँ अब सेरोमोनियल राष्ट्रपतिको भ्रमण भएको कारणले गर्दाखेरि अब प्रस्तुत हुने सन्दर्भमा हामीले कुनै अरू भारतसँग अरू कुनै नयाँ सम्झौता, सहमति वा कुनै कुरालाई लिएर प्रस्तुत हुने कुरा भएन। अहिलेको यो भ्रमण भनेको मूलत एउटा चाहिँ गुडविल भ्रमण नै हो यो, होइन? उहाँले आफैले पनि भन्नुभएको छ यो चाहिँ मेरो चाहिँ एउटा मित्रताको मिसन हो मेरो भ्रमण भनेर राष्ट्रपतिले भन्नुभएको छ। अब यो भ्रमणलाई कति बढी सौहार्द बनाउन सकिन्छ अहिले प्रस्तुत हुने भनेको त्यही विषयसँग सम्बन्धित छ। त्यसैले उहाँको भ्रमणलाई अहिले हामीले सौहार्दपूर्ण अझ मित्रता प्रदर्शन गर्ने ढङ्गले प्रस्तुत हुने कुराहरू नै मुख्य कुराहरू हो।
जस्तो भारतको राष्ट्रिय राजनीतिमा प्रणब मुखर्जीको योगदान, प्रणब मुखर्जीको क्षमता, ल्याकतका कुरा गर्ने भने उहाँले अब राष्ट्रपति नहुँदाखेरि पनि प्रभावशाली व्यक्ति हो उहाँ भारतको राष्ट्रिय राजनीतिमा पनि। अब राष्ट्रपति हुँदा पनि उहाँको प्रभावशालिता त रहन्छ नि भनेपछि उहाँले यहाँबाट बोकेर गएका सन्देशहरू भारतीय सरकार समक्ष राख्दाखेरि त्यो सरकारले पक्कै पनि त्यसलाई आत्मसात गर्ने अवस्था त बन्छ नि त। यो किसिमबाट सोचाइ राखेर हामीले केही तयारीहरू गरेर केही कुराहरू राख्ने खालको अवस्थाहरू निर्माण गर्नुपर्ने थिएन र?
त्यस सन्दर्भमा हेर्दाखेरि चाहिँ के हो भने निश्चित रूपमा यहाँले भन्नुभएको जस्तै अब प्रणब मुखर्जी राष्ट्रपति आज राष्ट्रपति हुनुभन्दा अगाडि भारतको राजनीतिमा निकै प्रभावशाली व्यक्तित्वको हुनुहुन्थ्यो वा होइन, उहाँले त्यो भूमिका निर्वाह गर्दै आउनुभएको व्यक्ति हो। त्यस मानेमा उहाँको रोलले, उहाँको भूमिकाले नेपाल भारतको सम्बन्धलाई अझ प्रगाढ बनाउने र नेपाल भारतको को बिचका सहकार्यहरूलाई अझ अगाडि बढाउने कुराहरूमा भूमिका खेल्ने कुराहरू त छँदै नै छ। तर मैले यति मात्रै भन्न खोजेको हो कि अहिले यो भ्रमणमा हामीले अरू अरू अपेक्षा गर्नुभन्दा पनि नेपाल र भारतको बिचमा जो अहिले धेरै हाम्रो चर्चा पनि यहाँ भयो कि हिजो जुन खालको एउटा चाहिँ सम्बन्ध बिग्रिएको अवस्था थियो त्यो सम्बन्धलाई सुदृढ गर्नु नै यति बेरको प्रमुख कुराहरू हो। त्यही यो दौरानमा थुप्रै भिजिटहरू भए होइन, योभन्दा अगाडि हाम्रो प्रधानमन्त्रीले भिजिट गर्नुभयो होइन। अब त्योभन्दा अघिल्लो प्रधानमन्त्रीले ओलीले पनि त्यही कुरालाई आधार गरेर चाहिँ भिजिट गर्नुभएको थियो होइन। अहिले राष्ट्रपतिको भिजिट भएको छ र हाम्रो नेपालको राष्ट्रपतिको पनि फेरि सायद निकै निकट भविष्यमै उहाँको भिजिट होला होइन। त्यसपछि हामी अपेक्षा गरौँ कि भारतीय प्रधानमन्त्रीको भिजिट पनि नेपालमा होला। यी सबै कुराहरूले नेपाल भारतको बिचमा भइरहेका विभिन्न प्रकारका आर्थिक, सामाजिक र विकास निर्माणका सम्बन्धित थुप्रै योजनाहरूलाई अगाडि बढाउनु पनि छ। तर अहिलेको मुख्य कुराहरू चाहिँ के हो भने सम्बन्धलाई अझ सुदृढ गर्नु, हिजोका कुराहरूलाई अझ मजबुत बनाउनु र अझ अगाडि बढाउने होइन, ती आधारहरू निर्माण गर्ने कुरा नै यो भ्रमणको मुख्य कुरा भएको हुनाले अब सेरेमोनियल राष्ट्रपतिसँग हामीले अरू धेरै तत्काल अपेक्षा गर्नुभन्दा मित्रतालाई प्रगाढ बनाउन उहाँले आफ्नो देशमा गएर महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने नै हाम्रो अपेक्षा हो।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ आजको सन्दर्भमा भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा का बारेमा हामी छलफल र विश्लेषण गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। नेपाल भ्रमणमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रणबको स्वागतमा नागरिकलाई निषेध, द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा, आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरिरहेका छौँ भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण र द्विपक्षीय सम्बन्धमा सुधारको अपेक्षा। आज हामीले यही विषयलाई उठान गरेका छौँ र भारतीय राष्ट्रपतिको भ्रमणबाट नेपालले के आशा गर्न सक्छ, के अपेक्षा गर्न सकिन्छ र भारतीय राष्ट्रपतिलाई जुन किसिमको आदर सत्कार र सद्भाव हामीले देखाएका छौँ त्यसबाट आगामी दिनमा नेपालले के कस्तो फाइदा लिन सक्छ र विशेष गरेर प्रणब मुखर्जी राष्ट्रिय राजनीतिमा हिजोको दिनमा भारतमा महत्त्वपूर्ण भूमिकामा रहनुभएको व्यक्तित्व भएका कारणले गर्दाखेरि उहाँको भ्रमण र नेपालका राजनीतिक दलहरूसँगको उहाँको भेटघाटले पार्न सक्ने प्रभावका विषयमा पनि आज हामी छलफल र विश्लेषण गर्नेछौँ। त्यसका लागि स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानीको क्रमलाई जोड्ने नै छौँ। म फेरि उहाँहरूको एकचोटि परिचय गराउन चाहन्छु। परराष्ट्रविद अरुण सुवेदी, त्यस्तै गरेर पत्रकार ध्रुवहरि अधिकारी र नेकपा माओवादी केन्द्रका नेता प्रहलाद बुढाथोकी हुनुहुन्छ।
ध्रुवारीजी, म कार्यक्रमको सुरुवात, दोस्रो चरणको सुरुवात तपाईँसँग गर्न चाहेँ। भारतको राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व, जसले हिजोका दिनमा विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरू समेत सम्हालेर बसिसक्नु भएको छ र विशेष गरेर भारतको कङ्ग्रेस आईको राजनीतिमा पनि उहाँको विशिष्ट भूमिका र योगदान रहेको छ र गान्धी परिवारसँग पनि उहाँको हिजो इन्दिरा गान्धीकै पालादेखि एउटा निकट सम्बन्ध रहेर काम गरिरहनु भएको व्यक्ति भन्दाखेरि एउटा लामो समय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको एकजना व्यक्ति आज राष्ट्रपतिका रूपमा नेपाल भ्रमणमा आइरहनु भएको छ। पक्कै पनि राजनीतिक रूपमा केही कुराकानीहरू र केही छलफल त पक्कै हुन्छन् होला। त्यसले गर्दाखेरि यो कुराहरूलाई र उहाँको त्यो जुन एउटा प्रभावशालितालाई यो अहिलेको भ्रमणसँग कसरी जोड्न सकिन्छ?
अब जोड्न सकिने ठाउँ त अब सामान्यत तपाईँले भन्नुभयो जस्तो एउटा राष्ट्राध्यक्ष भए हुनाले अब सरकार कार्यकारी प्रमुख अर्कै भए पनि, अर्कै पार्टीको भए पनि अब समग्रमा एउटै दृष्टिकोण चाहिँ नि एउटा बन्छ र त्यो दृष्टिकोणलाई नै एउटा सन्देशको रूपमा यहाँ ल्याउने र त्यसलाई भनौँ न परिचालन गरेर जति सक्यो भारतको नेपालप्रतिको सद्भावलाई प्रकट गर्ने, मुखर गर्ने उहाँको चाहिँ नि नीति र एउटा अहिलेको चाहिँ भ्रमणको सन्दर्भ त्यो हो। तर त्यति मात्रै भन्दा चाहिँ पर्याप्त नहुने स्थिति प्रणब मुखर्जीको बारेमा के छ भने उहाँ चाहिँ नि अब अहिले राष्ट्रपति त अब 5 वर्षको कार्यकाल हो, अब आउने साउनमा उहाँको राष्ट्रपतिको कार्यकाल सकिन्छ पनि। अब त्यसमा कस्तो हुने भयो भने 2.5 वर्ष जस्तो उहाँले पहिलेको काङ्ग्रेस पार्टीको चाहिँ नि सरकार भएकै बेलामा गर्नुभयो, 2.5 वर्ष जस्तो अब बीजेपीको सरकार बने बेलामा चाहिँ नि गर्दै हुनुहुन्छ। अब सहजताको हिसाबले त उहाँलाई त्यति सहज अवश्य पनि हो होइन, राजनीतिक पृष्ठभूमिको मान्छे भए हुनाले। जस्तो पहिले जो हुनुहुन्थ्यो नि वैज्ञानिक एपिजे अब्दुल कलाम, उहाँलाई कुनै के राजनीतिको मतलब थिएन, त्यसो भए हुनाले सहजै आफ्नो ढङ्गले सञ्चालन गर्नुभयो, गल्नुभयो, साह्रै सामान्य व्यक्तित्व त्यो चाहिँ देखियो।
एपिजे अब्दुल कलाम।
त्योभन्दा अगाडि हाम्रो नेपालमा आउनुभएको 1998मा आउनुभएको चाहिँ नि भने 55 सालमा आउनुभएको केआर नारायणन, उहाँ पनि एउटा चाहिँ नि कुटनीतिक क्षेत्रको लामो अनुभव भएको, पछि इन्दिरा गान्धीको समयमा चाहिँ नि राजनीतिमा अलिकति तानिएर एउटा उपराष्ट्रपति राष्ट्रपति हुँदै आउनुभएको, तर एउटा भद्र भलाद्मी सज्जन, त्यो बेलाको यहाँको नेपालको अतिथि चाहिँ नि राजा वीरेन्द्रले चाहिँ साह्रै सोब्राइटी भएको, साह्रै आत्मसम्मान भएको, संयमित, गम्भीर यस्तो खालको चाहिँ नि भारतीय नेतासँग बसेर कुरा गर्ने मौका पहिले पाइएको थिएन, यसपल्ट पाइयो भनेर त्यतिखेर टिप्पणी गरेको भन्ने पनि मैले सुने हुँ। अब अहिलेको चाहिँ नि राष्ट्रपतिको चाहिँ राजनीतिक पृष्ठभूमि भए हुनाले अब त्यो जोडिएर गाँसिएर आउँछ। उहाँ विदेश मन्त्री, उहाँ चाहिँ नि वाणिज्य मन्त्री, अर्थमन्त्री धेरै हुनुभयो।
वित्त मन्त्री पनि अर्थमन्त्री पनि हुनुभयो।
यहाँ नेपालमा चाहिँ नि उहाँ आएर एउटा लामो लामो समय भने 5-7 दिनकै चाहिँ नि एउटा मेहनत प्रयासपछि चाहिँ नि त्यो महाकाली सन्धि चाहिँ नि भएको हो। त्यति बेला यहाँ पशुपति शमशेर राणा चाहिँ नि जलस्रोत मन्त्री, प्रकाश चन्द्र लोहनी चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यसैले उहाँहरूलाई पनि धेरै जानकारी होला त्यो महाकाली सन्धिको चाहिँ नि रूपरेखा कसरी बन्यो र त्यो के रूपमा रह्यो र अहिलेसम्म के त्यसको चाहिँ स्थिति छ होइन, भने मतलब प्रगति उन्नति त केही पनि हुन सकेका छैन। त्यसैले के भनेदेखि यतापट्टि त्यो छ। अर्को यो 12 बुँदे सम्झौता भन्ने जुन चाहिँ नि सहमति भन्ने जुन आयो 2062 सालमा, अब त्यसको चाहिँ नि सूत्रधार पनि चाहिँ नि एउटा एक तहमा उहाँ पनि हुनुहुन्थ्यो भन्ने छ। त्यसैले पनि एउटा के छ भने नेपालमा चाहिँ त्यो त्यसपछिको शान्ति प्रक्रियामा भारतले सुरुमा चाहिँ सहजीकरण गरिदिएको हुनाले शान्ति प्रक्रिया टुङ्गोमा पुगुन्जेलसम्म पनि भारतको आफ्नो चाहिँ नि दायित्व भूमिका केही हुन्छ, हामीले त्यो दायित्व त्यो भूमिका पाएनौँ भन्ने हिसाबको चाहिँ नि कुराहरू बेला बेलामा आउँछ नि, त्यो सन्दर्भ पनि गाँसिन्छ। अब त्यही सिलसिलामा माओवादीको प्रसङ्ग पनि आउँछ फेरि। हेर्नुहोस्, त्यो माओवादीहरू चाहिँ नेपालमा विद्रोही थिए, तर हामीले चाहिँ नि उहाँहरूलाई आग्रह गऱ्यौँ, उहाँहरूले हाम्रा कुरा सुन्नुभयो, सुन्नेपछि अनि हामीले उहाँहरूलाई नेपालको सत्तामा पुर्याइदियौँ भन्ने किसिमको चाहिँ अन्तर्वार्ता त्यो यस्तै टेलिभिजन अल जजिरामा दिएको सन् 2009 को 27 जनवरीमा भन्ने चाहिँ नि यो जानकारीमा, सार्वजनिक जानकारीमा आएको कुरो भनिरहेको छु मैले। त्यसैले अनि फेरि पछि पनि राष्ट्रपति भएपछि पनि नेपालको मामिला पर्दाखेरि चाहिँ नि जुन सरकारले पनि ए प्रणब मुखर्जीलाई सोध्नुपर्छ, प्रणवको कुरा सुन्नुपर्छ, अथवा यो कुरा प्रणवलाई नै जिम्मा दिउँ नेपालको कुरा ह्यान्डल गर्ने भन्ने खालको भएको व्यक्तित्व भए हुनाले नेपालका नेताहरूलाई पनि चिनेको, नेपालको गतिविधिहरूमा पनि केही न केही रूपमा आफ्नो एउटा प्रभाव देखाएको, उपस्थिति देखाएको व्यक्ति भए हुनाले उहाँको आगमन चाहिँ त्यो पृष्ठभूमिले पनि केही न केही फेरि के भनेदेखि उही प्रभाव पर्ने, नैतिक दबाब पर्ने भन्ने कुरा त आउँछ नि त। राष्ट्रपतिको आलङ्कारिक भूमिका भए पनि त्यो नैतिक दबाब र नैतिक प्रभावको कुरा त आउँछ नि, त्यो यता पनि पर्न सक्छ उता पनि पर्न सक्छ। त्यो हिसाबले यहाँ पनि परोस् भनेर एउटा मैले फेरि घुमिफिरी के भने असामान्य अवस्थालाई सामान्यतिर लैजाने क्रममै यो प्रयास भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अरू चाहिँ यो उहाँको प्रभावशालीता र अहिले राष्ट्रपतिका रूपमा नेपाल आउँदाखेरिमा केही कुराहरू त पक्कै हुन्छन् नि, हुँदैन?
र क्वाइट डिप्लोमेसी अन्तर्गत केही कुराहरू पक्कै होलान्, पोलिटिकल कुराहरू पनि। तर प्रणब मुखर्जीलाई अहिले उहाँको संवैधानिक हैसियतबाट डिट्याच गरेर उहाँको राजनैतिक अतीतलाई केलाउने र उहाँको राजनैतिक दृष्टिकोणलाई केलाउने हो भने म चाहिँ प्रणब मुखर्जीको राजनैतिक इतिहास र नेपालमा त्यसको सम्बन्धको बारेमा त्यति सन्तुष्ट व्यक्ति होइन। एक इन्दिरा गान्धीको त जुन पहिलेको कार्यकाल थियो त्यो भने अत्यन्तै दक्षिण एसियामा उहाँको विस्तारवादी सोच र एकदमै एग्रेसिभ एटिच्युडबाट चाहिँ प्रस्तुत भइरहेकी थिइन्। त्यतिखेरका उहाँका निकटस्थ सहयोगी एमएल फोतेदारहरू लगायत चाहिँ पार्थसारथी जस्तै चाहिँ एकजना व्यक्ति प्रणब मुखर्जी पनि हुनुहुन्थ्यो।
प्रणब मुखर्जीमा
त्यो कुरो चाहिँ अब त्यसका सबै कुराहरू चाहिँ रको दस्तावेजमा पनि आइसकेका छन्। अब त्यतापट्टि
बङ्गलादेश बन्दाखेरिको प्रकरणमा समेत उहाँहरू इन्भल्भ हुनुहुन्छ भन्ने कुरा
आएका छन्। मैले त्यो लामो आलेख पनि भर्खरैमा अलिकति अगाडि त्यसमा लेखेको छु। म त्यत्रो सहमत मान्छे होइन। पछिल्लोपट्टि पनि उहाँ चाहिँ राजनैतिक रूपले धेरै माथिल्लै व्यक्ति हो र उहाँ लगभग लगभग भन्नुहुन्छ भने जतिखेर मनमोहन सिंहजी प्रधानमन्त्री हुनुभयो त्यतिखेरै उहाँ अथवा अर्जुन सिंह जस्ता मान्छेहरू नै प्रधानमन्त्री हुने चर्चा पनि चलेको व्यक्ति हो। र पछि आएर जतिखेर उहाँलाई राष्ट्रपति प्रस्ताव गरियो त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने यो चाहिँ प्रणब मुखर्जीलाई प्युनिसिभ अनर हो कि क्या हो जस्तो लागेको पनि थियो, मलाई पनि लागेको थियो। प्युनिसिभ अनर भनेको अब दण्ड दिनका लागि दिएको सम्मान जस्तो। उहाँ चाहिँ मतलब बेसिकल्ली कन्स्टिट्युसनल भन्दा पनि पोलिटिकलै पात्र हो, पोलिटिकलै पात्र हो।
पोलिटिकल पात्र हो।
तर उहाँ अनवरत सत्तामा रहँदा अथवा चाहिँ कङ्ग्रेस आइमा रहँदाखेरि उहाँले लिएका नीतिहरू चाहिँ नेपालको लागि अब कुन कुन चाहिँ एकदमै कल्याणकारक भए, कुन कुन चाहिँ एकदम हानिकारक भनेर ठ्याक्कै विश्लेषण गर्ने, कल्याणकारकको विश्लेषण गर्दाखेरि एउटा पनि मैले चाहिँ भेटिरहेको नरहेको अवस्था पनि छ।
त्यही मैले होइन राम्रो होइन, उहाँको कार्यकालमा भएका राम्रा र नराम्रा कुराहरूको त्यसलाई टर्म यता यता राख्ने क्रममा भन्दा पनि उहाँ एकदमै धेरै इन्ट्रेस्टेड मान्छे त हो नि नेपालको राष्ट्रिय राजनीतिसँग।
दोस्रो एउटा त के भने पश्चिम बङ्गाल आसामको मान्छे नेपालको राजनीतिसित इन्ट्रेस्ट नराखी धरै छैन उसलाई, किनभने चङ्क अफ भोट चाहिँ त्यो नेपाली पहाडी मूलका मानिसहरूको धेरै ठुलो भोट छ र त्यसले निश्चित अर्थ राख्छ आसाम र पश्चिम बङ्गालमा।
हो, त्यो इन्ट्रेस्ट राख्ने व्यक्ति हो।
अनि त्यो स्थिति हो। अर्को चाहिँ अब प्रणब मुखर्जीलाई विश्लेषण गर्दा म एकदम उहाँको संवैधानिक हैसियतलाई सम्मान गर्दै त्यहाँभन्दा अलिकति बाहिर आएर कुरा गरिरहेको छु है। यो तपाईँले पोलिटिकल कुरा निकाल्नु भएको हुनाले पोलिटिकल कुरामा हामीले के चाहिँ बिर्सनुहुन्न भने 12 बुँदे सहमतिको ओनरसिप लिने पोलिटिकल खेमाको दमदार व्यक्तिमध्ये एकजना हुनुहुन्छ प्रणब मुखर्जी। र अहिले भारतको कार्यकारी सत्ता भनेको 12 बुँदे सहमतिसित त्यतिखेरै पनि असहमत भएको र अहिले पनि चित्त नबुझाएको राजनीतिक दलको सत्ता छ भारतमा, बीजेपीको।
बीजेपीको
त्यो एउटा बहुत महत्त्वपूर्ण कुरा। त्यति हुँदाहुँदै पनि प्रणब मुखर्जीले यहाँ आएर के कुरो बोल्नुभएको छ भने नेपालको संविधानप्रतिको सर्टेन रिजर्भेसन चाहिँ नि उहाँले राख्नुभएको कुरा कूटनीतिको कखरा बुझेको मान्छे जो कोहीले पनि बुझ्न गाह्रो छैन। स्टिल रिजर्भेसन्स are there, हाम्रो छिमेकीले चित्त बुझाएको छैन भनेर हामीले बुझ्नुपर्छ। र सँगसँगै अब नेपालको चाहिँ कामरेड प्रचण्डलाई एउटा कुरामा चाहिँ म धन्यवाद दिन्छु। मैले पहिलेदेखि भनिआएको कुरा एउटा छ नेपालको फरेन पोलिसीमा, अलिकति समय तपाईँको लिएँ मैले अलिकति।
अब परम्परागत रूपमा समदूरीको विदेश सम्बन्धको अध्याय समाप्त भएको हुनाले अब हामीहरूले दुई तहको विदेश सम्बन्धको नयाँ फिलोसफी अन्तर्गत अगाडि बढ्नुपर्छ। यसले मात्रै नेपालको समृद्धि र स्थायित्व दिन सक्छ। त्यो भनेको भारत र चीनलाई एउटा तहमा राखौँ, अरू सबैलाई दोस्रो तहमा राखौँ, आकाशका छिमेकीहरूलाई। भारत र चीनको अन्तर्राष्ट्रिय राजनीतिमा जुन एउटा कम्प्लिकेटेड पोजिसन छ, त्यो कम्प्लिकेसनलाई बुझेर हामीहरूले व्यवहार तयार गरौँ, हाम्रो व्यवहार, त्यसले मात्रै हामीहरूमा स्थायित्व र समृद्धि दिन्छ है। अब न बीपी कोइरालाको फरेन पोलिसीको फिलोसफीबाट हामीहरू अगाडि जान सक्छौँ, न राजा महेन्द्रकोबाट जान सक्छौँ। अब नयाँ अध्याय आयो भनेर मैले चाहिँ अब आजभन्दा 8-9 वर्ष अगाडि एउटा पुस्तक निक्लिएको छ, त्यसमा पनि लेखेको छु। भर्खर एउटा मेरो पुस्तक 1 वर्ष अगाडि लेखेको छ, त्यसमा पनि लेखेको छु। अरू धेरै ठाउँमा आएका छन् र बोलेको छु मैले। तर कामरेड प्रचण्डले यो कुरो चाहिँ ठ्याक्कै भन्नु भएन। अस्ति कमल थापाले चाहिँ अब हामी डिफ्रेन्ट टियरको चाहिँ फरेन पोलिसीमा जान्छौँ भनेर चाहिँ विदेश मन्त्री हुँदाखेरि भन्नुभएको थियो, त्यो मलाई बडो चित्त बुझिएको थियो। अहिले पनि उहाँले चाहिँ त्रिदेशीय साझेदारीको कुरा गर्नुभयो। तर त्रिदेशीय साझेदारीको कुरा गर्नुभन्दा अगाडि उहाँले पनि टु टियर्स फरेन पोलिसीको कुरा चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। त्यसको लागि लेट भइसक्यो। र जबसम्म हामी भारत र चीनलाई तिमीहरू तिमीहरूका अन्तर्राष्ट्रिय मुद्दामा जहाँ जहाँबाट आफूलाई असुरक्षित महसुस गरेका छौ, तिमीहरूको त्यो सुरक्षा चासोलाई मध्यनजर गर्दै तिनीहरूलाई चुनौती हुने गरी हामी अन्तर्राष्ट्रिय स्तरमा काहीँ पनि क्रियाशील हुँदैनौँ भनेर जबसम्म नेपालको सत्ता पक्ष, नेपालको सबै राजनीतिक दलहरू अथवा नेपालको राज्य सत्ताले जबसम्म क्रिया खाँदैन तबसम्म नेपालको स्टेबिलिटी तपाईँले कल्पनै नगर्नुहोस्, नेपालमा अहस्तक्षेपको स्थिति पनि कल्पनै नगर्नुहोस्। यो बिटर ट्रुथ हो, कसैले लुकाएर लुक्दै लुक्दैन। र जबसम्म उनीहरू असुरक्षित महसुस गर्छन् तबसम्म तपाईँले हेर्दै जानुभयो भने चाइनाको रेकर्ड पनि पहिलेको चाहिँ जुन चुप्पी साधेर बस्ने रेकर्ड चाइनाले तोडिसकेका छ। बिचबिचमा नेपालको आन्तरिक मामला र नेपालले लिएका नीतिहरू, नेपालले अवलम्बन गरेका परराष्ट्र नीतिहरूको बारेमा चाइनाले पनि बोल्न सुरु गरिसकेको अवस्था छ र भौतिक क्रियाशीलता पनि नेपालको भूमिभित्र काठमाडौँमा चाइनाको बढिरहेको अवस्था छ। भारतको त पहिले पनि थियो, अहिले पनि छ, त्यसमा लुकाएर लुक्दै लुक्दैन, एकदमै छ। र जबसम्म तपाईँ चाहिँ यो कुरालाई एड्रेस गर्नुहुन्न तबसम्म यो क्रियाशीलता घट्नेवाला छैन। यो कुरो चाहिँ लेखेर र ठोकेर म भन्न सक्छु।
उनीहरूले यो कुरा भनेका छैनन् नेपालका अधिकारीहरूलाई यो विषयमा, भारत र चाइनाले यो विषयमा।
र यो कुराको किन नभन्नु नि, प्रशस्त उनीहरूको कन्सर्नहरू त आइरहेका छन्।
तर यो कन्सर्न के भनेपछि भनेर पनि नबुझेको वा बुझेर पनि बुझ पेलेको?
होइन, हामीहरूको कस्तो भने स्कुलिङ नै हामीहरू थर्ड स्कुल अफ थट नै फरेन पोलिसीलाई लिएर हामीले स्थापित गर्न अहिलेसम्म सकेनौँ। एउटा बीपी कोइरालाको पहिलो थट, अब तपाईँले यो फेरि गर्नुभयो, म दोहोऱ्याउन मजबुर भएँ अर्को सञ्चार माध्यमसित कुरा गर्दा पनि भनेको कुरा। बीपीले के गर्नु भने उहाँमा चाहिँ चाइना र इन्डियाको वार हुने बखत थियो, त्यतिखेर एकदमै ठुलो तनाव चलिरहेको थियो। त्यो तनावका बखत भारत जवाहरलाल नेहरू नेपालको न्युट्रालिटी होइन, तिमी चाहिँ इन्डियाको सेक्युरिटीलाई मध्यनजर गरेर इन्डियासित उभिनुपर्छ भन्ने स्वाभाविक आग्रह थियो जवाहरलाल नेहरूको। तर चाइना न्युट्रालिटी चाहिरहेको थियो र उनीहरूको अलग अलग एक्सपेक्टेसन थियो। बीपी कोइरालाको आत्मवृत्तान्त पनि आइरहेको छ। त्यो चरम दबावबाट आफूलाई मुक्त गर्न बीपी कोइरालाले पश्चिमाहरूसित आफ्नो साझेदारी बढाएर दुइटै हाम्रा ठुला छिमेकीहरूलाई थर्काएर सन्तुलनमा ल्याउने विदेश नीति अवलम्बन गर्नुभयो। त्यो उहाँलाई बुमऱ्याङ गरे, अर्थ केही पनि बुमऱ्याङ गरे होइन उहाँलाई। त्यो बीपी कोइरालाको फिलोसफी 46 साल पछाडि पनि काङ्ग्रेसले बरकरार गर्यो। तपाईँले 46 साल पछाडिका तमाम आर्काइभ हेर्नुहोस्, प्रिन्ट मिडिया अथवा चाहिँ इलेक्ट्रोनिक्स मिडियाका, एजिफ कि नेपालको कार्यकारी सत्ता नै मोरियाटी र ब्लुमफिल्डहरूसित छ जस्तो गरेर उनीहरूले प्रतिक्रिया व्यक्त गरिरहेका थिए। उनीहरू चाहिँ हामी चाहिँ उनीहरूको आज्ञा मान्ने अर्डरली जस्तो भएर नेपालको चाहिँ राज्य सत्ताले काम गरेको अवस्था हुन्छ। तपाईँ इन्डियाको कुरा गर्नुहुन्छ, इन्डियालाई के त्यति ठुलो मान्नुहुन्छ? एउटा नेपालको संविधानमा यत्रो प्रभाव भएको भने इन्डियाले एउटा शब्द त परिवर्तन गर्न सकेन। हामीले हिजो अस्तिको इतिहास हेरौँ न। तपाईँले नेपालमा जति इन्डियालाई शक्तिशाली भन्नुभएको छ म त्यति मान्न तयारै छैन। यति हो, ऊ असुरक्षित भएको हुनाले हाइपर एक्टिभ छ, त्यसकारण ऊ अनपपुलर हुँदै गएको छ। काम जति सबै पश्चिमाहरूको भइरहेको छ। यो त स्पष्ट म हरेक इभेन्टमा प्रमाणित गर्न सक्छु। अब आयो राजा महेन्द्रको। राजा महेन्द्रको छिपेकै कुरा छैन। नेहरूको पार्श्व समर्थनबाटै उनले राज्य सत्ता लिएका थिए, तर पछि इन्डियाले सोचे जस्तो महेन्द्र पनि अगाडि बढेन। उनको के हो भने इन्डियासित डिफरेन्सेस हुने बित्तिकै चाइनासित मिलेर तिमीलाई एक्लाउँ खोज्या हो भन्ने जुन एउटा धूर्त परराष्ट्र नीतिको मोडेल भयो, चाइना कार्ड प्ले गर्ने अप्ठ्यारो पर्दा, त्यो चाहिँ मोडेल आउँदा केपी ओलीसम्म पनि हामीहरूले कायमै राख्यौँ। एजिप कि चाइना चाहिँ जब हामीहरूलाई हिन्दुस्तानसित रिस उठ्छ त्यतिखेर देखाउने लट्ठी हो गोर्खालीहरूको चाइना भने जस्तो गरेर हामीहरूले प्रस्तुत गऱ्यौँ, पोर्ट्रेट गऱ्यौँ। त्यसमा अब यो दुइटै अध्याय हामीहरू बाँच्न सक्दैनौँ। पाकिस्तान र हिन्दुस्तान हाम्रा लागि बराबर हुन सक्दैन। इक्विडिस्टेन्टको फरेन पोलिसी त हामीले त्याग्नु पर्छ, त्यो अध्याय गयो, सकियो।
यो अध्यायको बारेमा फेरि अहिले एकछिनमा फेरि हामी बहस गर्नेछौँ। मैले प्रहलादजीलाई सोध्न चाहेँ, तपाईँहरू को राजनीतिको जुन तपाईँहरू एउटा अध्यायबाट अर्को अध्यायमा आउने क्रममा जुन 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारी गराउने क्रममा महत्त्वपूर्ण भूमिका खेल्ने एकजना व्यक्तित्वमध्ये प्रणब मुखर्जी पनि हुनुहुन्छ। उहाँ आज नेपालमा आइरहनु भएको छ, त्यस कारणले पनि तपाईँहरू अलि बढी एक्साइटेड हुनुभयो हो?
निश्चित रूपमा नेपालको अहिलेको मुख्य समस्याहरू भनेको संविधानको क्रियान्वयनको समस्या र शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा लगाउने समस्या नै हो। त्यस सन्दर्भमा हामीले अब हिजो शान्ति प्रक्रिया अगाडि बढ्ने र त्यसलाई एउटा ठाउँसम्म पुर्याउने सन्दर्भमा जसको जे जे भूमिका थियो त्यसलाई सराहना गर्ने कुराहरू स्वाभाविकै छ। तपाईँले भन्नुभयो कि 12 बुँदे सहमति समझदारी भइरहेको बेलामा प्रणब मुखर्जीको जुन एउटा भूमिका रह्यो त्यसको सद्भाव हो कि भनेर भन्नुभयो। यो यदि कसैले पनि प्रणब मुखर्जी लगायत जसले पनि नेपालको शान्ति प्रक्रियामा एउटा सहयोगी भूमिका खेलेको छ भने त्यो तपाईँ हामी सबैले त्यसलाई सराहना गर्नु नै पर्छ। आजको सन्दर्भमा त्यो अति जरुरी कुराहरू नै थियो। फेरि पनि मैले यहाँ भन्नुपर्दाखेरि चाहिँ अहिले अब त्यो पनि एउटा सन्दर्भ, त्यसले पनि अलिकति केही प्लस पोइन्ट गरेको छैन भन्ने कुरा त होइन। फेरि आज मुख्य कुरा चाहिँ के हो भन्दाखेरि नेपाल र भारतको बिचको जुन बिचको सम्बन्धहरू जो एकदमै तिक्तता भयो, जो बिग्रियो, त्यो सम्बन्धलाई सुदृढ गर्ने कुराहरूमा आज द्विपक्षीय सद्भावहरू, मित्रताहरूको वातावरण अझ उच्च स्तरमा अगाडि बढेर जानुपर्ने स्थिति छ नै। तपाईँले देख्नुहोला गत प्रधानमन्त्रीको भिजिट हुँदा, हाम्रो प्रधानमन्त्रीको भारतमा भिजिट हुँदाखेरि पनि त्यो निकै उच्च स्तरमा त्यहाँ सम्मानको स्थिति बनेको थियो। त्योभन्दा अगाडि ओली जानुभयो प्रधानमन्त्री, होइन, उहाँको भिजिट पनि निकै सम्मानपूर्ण नै भारतले गरेको थियो। अहिले के देखिन्छ भने जब स्थिति धेरै बिग्रिन्छ नि, दुई देश बिचको सम्बन्ध वा दुईटा मित्रहरूको बिचको सम्बन्ध जति धेरै बिग्रिन्छ त्यो सम्बन्धलाई सुधार गर्न पनि त्यत्तिकै धेरै
होइन? हिजो त्यही सम्बन्ध बिग्रेकै बेलामा प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल भारत जानुभयो, उहाँले फर्केर आएपछि के भन्नु, हामीले सम्बन्धलाई एउटा उचाइमा पुर्याएर आयौँ भनिसक्नु भएको थियो त। सम्बन्ध उचाइमा पुर्याएर आइसकेको भनेपछि अहिले आएको भ्रमणबाट फेरि तपाईँको कति उचाइमा पुग्ने हो यो?
निश्चित रूपमा सम्बन्ध उचाइमा पुगेको भनेको हिजो बिग्रेको ठाउँबाट उचाइमा पुग्यो भने हो, होइन? यो अन्तिम उचाइमा पुग्यो, अब यसभन्दा अगाडि कुनै उचाइ छैन त्यसो भने त
हामी पटक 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 सम्बन्ध बिगार्ने अनि फेरि उचाइमा लाने अर्को कार्यकाल आएपछि भन्दाखेरि कता कता कुनै न कुनै रूपमा हामी असफलतातिरै गइरहेछौँ कि भन्ने खालको सङ्केत गर्दैन।
होइन। यसले एउटा कुरा त हामीले बुझ्नु जरुरी छ कि नेपाल भारतको बिचको सम्बन्ध त निश्चित रूपमा बिग्रेकै हो नि, त्यो सम्बन्धलाई सुदृढ गर्नु जरुरी छ र त्यो सम्बन्धलाई अझ उचाइमा लैजानु जरुरी छ। अहिले यति मात्रै उचाइले पनि पुग्दैन। यो अहिले त के हो भने यो पनि एउटा सद्भाव अभिव्यक्ति हो, उचाइमा पुग्यो भन्ने पनि रियलमा कति उचाइमा पुग्यो भन्दाखेरि चाहिँ हामीले त्यसलाई हेर्ने हो भने त्यो त्यति उचाइमा पुगेको छैन जसले अहिले हामी सन्तुष्ट हुन सकौँ कि निश्चित रूपमा नेपाल भारतको बिचको सम्बन्ध चाहिँ एउटा उचाइमा पुग्यो, एकदम सौहार्दपूर्ण रूपमा भयो, अब हामी धेरै अगाडि बढ्नु जरुरी छैन भन्ने स्थितिमा होइन। हिजो एकदमै रसातलमा पुगेको ठाउँबाट अगाडि बढेको हो, त्यस मानेमा त यो निरन्तर उचाइमै छ नि,
प्रधानमन्त्री पुष्पकमल दाहाल र तपाईँको पार्टीले हिजोको दिनमा सुरुवातमा तपाईँहरूले चाइनासँग निकट सम्बन्ध बनाएर अगाडि बढ्दाखेरि राष्ट्रिय राजनीतिमा असफल भइयो भनेर आज भारतसँग निकट भएर राजनीतिलाई अगाडि बढाउन खोजिरहनु भएको छ भन्ने आरोप जुन छ, जुन आरोप लागेको छ र बजारमा जुन चर्चा छ, त्यसलाई यी घटना पछिल्ला घटनाक्रमहरूले पुष्टि गर्यो भन्छन् क्या।
होइन। अब यसमा चाहिँ मलाई के लाग्छ भने हामीले यो नेपाल भारत वा नेपाल चीनसँगको सम्बन्धमा एक अर्काको कार्ड खेल्ने कुराले नेपालको हित हुँदैन, त्यसरी हामीले गर्नु पनि हुँदैन। कहीँ गरेको छ भने पनि त्यो वास्तवमा मैले भनिहालेँ त्यो हित हुँदैन। र अहिले गर्न खोजेको चाहिँ अब हिजो चाहिँ चीनसँग अलिक बढी लहसिएको वा बढी आधा मतलब भर परेको र इन्डियासँग अलिकति बढी कन्फ्रन्टेसन गर्न खोजेको भन्ने जुन कुराहरू छ त्यो चाहिँ राजनीतिक घटनाक्रमका कुराहरू हुन्। वास्तवमा भन्यो भने यो एउटा त सत्य हो नि कि नेपाल जहिले पनि भारतबाट कैयौँ कुराहरूमा हस्तक्षेपमा परिरहेकै छ।
तपाईँले चाहिँ अहिले भर्खरै चाहिँ नाकाबन्दी खेप्नुभयो, योभन्दा अगाडि कयौँ अर्को नाकाबन्दीहरू खेपेर आएको स्थितिहरू छ, अरू थुप्रै असमान सन्धि सम्झौताहरू छन्। त्यो पृष्ठभूमिमा हेर्दाखेरि नेपाल भारतको सम्बन्ध अलिकति चुनौतीपूर्ण स्थितिमा पनि बेला बेलामा आउँछन् भन्ने कुराहरू त यो यथार्थ हो। तर त्यसलाई हामीले फेरि के हो भने सम्बन्धलाई सुदृढ गर्दै अगाडि बढ्नुपर्छ भने अहिले बिचमा जुन सम्बन्ध बिग्रियो त्यसलाई अझ मजबुत बनाउने, त्यसलाई अझ उचाइमा लैजाने, अलिक सुदृढ गर्ने भने हो। अब यसमा चाहिँ अब चीनसँगको सम्बन्धको कुरा गर्दाखेरि चीनसँगको सम्बन्ध अझ सुदृढ गर्नुपर्छ। त्यो सम्बन्ध सुदृढ गर्ने कुराले भारतसँगको सम्बन्धमा कुनै असर पर्छ भने त्यतातिर हामीले धेरै चासो होइन। वा भारतसँगको सम्बन्ध सुदृढ गर्दा चीन रिसाउँछ, चीनसँगको सम्बन्ध सुदृढ गर्दा भारत रिसाउँछ, यतातिर हामीले सोच्न थाल्यौँ भने हामीले वास्तवमा एउटा सही सम्बन्ध स्थापित गर्नेतिर हामी जान सक्दैनौँ। हुन त हामी सानो मुलुक छौँ, हाम्रो कमजोर आर्थिक के अर्थतन्त्र छ, त्यस मानेमा हामीले अलिक बढी संवेदनशील हुनुपर्ने स्थिति त छ नै, तर त्यो हाम्रो प्रमुख कुरा होइन। हामीले त दुई देशबिच दुईटै छिमेकी मुलुकहरू भारत र चीनसँगको सम्बन्धलाई सुदृढ गर्दै अगाडि बढ्ने हो। र अझ अघि चर्चा पनि भयो, यो त्रिदेशीय होइन सम्बन्धलाई एउटा चाहिँ नीति अगाडि बढाउने र तिनटै देशलाई हित हुने प्रकारको चाहिँ हामीले अरू कामहरूलाई अगाडि बढाउन जरुरी छ। होइन, विकास निर्माणका कामदेखि लिएर अरू थुप्रै कुराहरूमा चाहिँ यो सम्बन्धलाई अझ विकास गर्न जरुरी छ भन्ने कुरा हो। त्यसैले सम्बन्ध जोसँग बढी बिग्रिया छ अहिले त्योसँग बढी सुदृढ गर्न प्रयत्न हो। अहिले चीनसँगको हाम्रो त्यस्तो केही समस्या छैन, भारतसँग समस्या थियो, त्यसलाई सुदृढ गर्न चाहेको हो। अहिले स्थिति हाम्रो सरकार कन्सर्न त्यहाँनिर हो र त्यसलाई हामी सुदृढ गर्न प्रयत्न गरिरहेका छौँ। अब अघि चर्चा पनि भयो कि यसको
त्रिवेणीजी, मैले अब उहाँकै प्रसङ्गलाई लिएर एउटा कुरा सोध्न चाहेँ। नेपालको परराष्ट्र मामिला र परराष्ट्र सम्बन्ध र विशेष गरेर अघि अरुणजीले पनि कुरा उठाउनुभयो, भारत र चीनलाई हेर्ने जुन एउटा दृष्टिकोण र त्योसँगको हाम्रो जुन परराष्ट्र नीति छ त्यो नीति बनाउने कुराहरूमा पनि हाम्रो कमजोरी रह्यो, जसका कारणले गर्दाखेरि धेरै समस्याहरू आए। र अहिले जस्तो भारतको राष्ट्रपति आउँदाखेरि पनि हामीले हाम्रो यो स्ट्यान्ड कहाँ हो भन्ने कुरा चाहिँ अझै पनि तय हुन सकेन भन्ने खालको कुराहरू उठिरहेको छ। यो कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ?
अब यसमा केही हदमा सहमति हुनसक्छ, तर के भने अब हामीले एउटा सन्दर्भ मैले यो अहिलेको कन्टेक्स्टमा यहाँ सन्दर्भ आउँदाखेरि भन्न खोजेको के भने अब माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि उहाँहरूले जनयुद्ध भन्ने शब्द प्रयोग गर्नुभएको छ। यद्यपि त्यो शब्द उपयुक्त शब्द त्यो परिप्रेक्ष्यमा हो होइन, त्यो छुट्टै विवेचना झट्ट बुझ्नको लागि मैले भनेको। उहाँहरूले त्योभन्दा अगाडि र त्यही क्रममा पनि भन्दै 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 आएको कुरा के भने नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्थाको देश हो होइन भनेर, अनि क्रान्ति चाहिएको, जसले गर्दा के भने अर्ध सामन्ती पनि नरहोस् भने सामन्ती भन्न खोजेको राजतन्त्रलाई मेन चाहिँ नि त्यसको नाइके भन्ने शब्दहरू पनि आएका थिए। अब अर्को चाहिँ नि के भयो भनेदेखि अर्ध औपनिवेशिक भनेको भारतको उपनिवेश भएर बसिया छ भन्ने उहाँहरूको मान्यता, र उहाँहरूले चाहिँ नि जनयुद्ध एउटा तहमा 10 वर्षको पछि उहाँहरूले जितेर टुङ्गिया त होइन, उहाँहरूले एउटा सम्झौतामा चाहिँ नि उसमा आउनुभयो। तर त्यसपछिका 10 वर्ष बित्दाखेरि यो मुलुक अर्ध औपनिवेशिक र अर्ध सामन्ती अवस्थामा नरहेर अब के अवस्थामा छ त? यहाँ एउटा सामन्त राजा थियो भने 601 सामन्त जस्तो देखिन आए है। अर्ध औपनिवेशिक थियो भने पूर्ण औपनिवेशिक हुने दिशातिर उन्मुख गराएको जस्तो देखिन आयो। भन्दा उपलब्धि कहाँ भयो? महान उपलब्धि भन्ने जुन क्रान्तिकारी चाहिँ शब्दहरू आइरहेको छन् नि बेला बेला, उपलब्धि हेरेर ल्यायो भने त अहिले उहाँले नै भन्नुभयो कि रसातलमा पुगेको सम्बन्ध भन्नुभयो। अब कसरी पुग्यो त, कसले पुर्यायो? पहिले त राजा थिए, सामन्तले गरे भन्ने कुरा आयो। अहिले त राजा सामन्त त छैन, कसलाई देखाउने, कसलाई औँल्याउने? यो कुराहरू पनि क्लियर हुनुपर्छ। यो क्लियर छैन। यसैले के भने यत्रो वर्षपछि हाम्रो चाहिँ स्थिति मजबुत भयो भन्नुभन्दा कमजोर भयो, हाम्रो रसातलमा पुग्यो भन्नु पर्ने अवस्था भयो होइन। त्यसैले एउटा त्यो पाटो। अर्को चाहिँ नि के भने चीन र नेपाल यो एक मानेमा उहाँ अरुणजीले निकालेको कुरा के भनेदेखि चीन र भारतसँगको नेपालको सम्बन्ध एउटा धरातलमा र अरू बाँकी विश्वसँगको सम्बन्ध अर्को धरातलबाट हेरिनुपर्छ, त्यसरी सञ्चालन गरिनुपर्छ, परिचालन गरिनुपर्छ भन्ने एउटा पक्ष, त्यो एउटा सकारात्मक दृष्टिकोण जस्तो लाग्छ। उहाँले अहिले भन्नुभयो, तर यस्तो दृष्टिकोण राख्ने मान्छेहरू यो समाजमा छन् होइन, बौद्धिक जमातमा पनि भेटिन्छ। अब अर्को चाहिँ नि पक्ष फेरि यसरी हेऱ्यो भने के देखिन्छ भने, जस्तो वर्ल्ड अर्डर भन्ने एउटा किताबमा हेनरी किसिन्जर भन्ने विद्वानले, अब अमेरिकाको विदेश मन्त्री भएर बसेका मान्छे, उहाँले पनि संसारभरिको एउटा उदाहरण दिँदाखेरि राम्रोसँग चाहिँ सन्तुलन मिलाएर चल्न सक्यो भने त स्वतन्त्रता ठुल्ठुला देशहरूको बिचमा बसेर पनि बचाउन सकिँदो रहेछ, जस्तो नेपाल भनेर लेखेको छ क्या त्यहाँ त्यो किताबमा, वर्ल्ड अर्डर भन्ने किताबमा। अब त्यो जस्तो नेपाल भएर बसेको भने मतलब यता उता दुवैतिर सन्तुलन सन्तुलन कायम गर्न सक्नु त ठुलो खुबी रहेछ नि, तर सन्तुलन स्वस्थ सन्तुलन हुनु पर्यो होइन।
आज अर्कै कुराको जस्तो नेपाल भइरहेछ।
सन्तुलन भनेको चाहिँ सन्तुलनदेखि डराउने, असन्तुलित रूपमा एकातिर ढल्किने भन्ने कुरो हुँदैन। र अर्को कुरा हामीलाई हिमाल जतिको औलो र छर्लङ्गो कुरा के पनि छ भने, यदि उत्तरमा चीन चाहिँ नि हाम्रो सिमानामा नहुँदो हो भने हाम्रो मुलुक नेपाल नेपालकै रूपमा रहिरहन सक्ने थिएन, छुट्टै देशको रूपमा अस्तित्व धानेर बस्न सक्ने थिएन। त्यो चीन चाहिँ नि उत्तरमा भएको हुनाले एउटा चाहिँ नि केही पनि एक्सप्लेन नगरिकन पनि त्यो चाहिँ नि एउटा गार्ड जस्तो भयो, एउटा भनौँ न त्यस्तो किसिमले गर्दाखेरि यदि चिन नभएको भएदेखि अब सिक्किम के भयो, पाकिस्तानको एउटा अंश भएको चाहिँ नि पछि बङ्गलादेश हुन पुग्यो, गोवा के भयो, हैदराबाद के भयो, धेरै कुराहरू छन्, काश्मीरमा के भइरहेको छ, धेरै जटिलताहरू छन्। नेपालले स्वतन्त्र अस्तित्व धानेर बस्न सक्थ्यो भन्ने कुरो होइन। त्यसैले सन्तुलन भन्ने कुरो चाहिँ नि नेपालका लागि ऐतिहासिक कालदेखि नै एउटा महत्त्व र आवश्यक कुरा रहेछ। अब सन्तुलन, सन्तुलित सम्बन्ध राख्नु सक्नु पर्यो। त्यसमा चाइना कार्ड खेल्ने, इन्डिया कार्ड खेल्ने भन्ने यो भाषा चाहिँ बिचबिचमा बिग्रेर गएको हो। नेपालले चाहिँ नि चाइना कार्ड के खेल्न सक्ला? चाइना आफैमा यत्रो चाहिँ नि राइजिङ पावर, वर्ल्डमा चाहिँ नि अब अमेरिकासँग टक्कर गर्ने पावर छ, के कार्ड देखाएर हिँड्ने भन्ने कुरा कसले पत्याइदिने एकातिर। अर्कोतिर यदि नेपालको डिस्पोजलमा कार्ड रहेछ भने किन प्रयोग नगर्ने? त्यो कार्ड भनेको कुरो नै प्रयोग गर्नलाई हो। त्यो कार्ड भने पत्ती, तासको पत्तीको सन्दर्भमा भने हो, त्यस्तो आफूसँग पत्ती भएपछि त प्रयोग गर्ने हो। तर त्यो काल्पनिक पत्ती हो कि साँच्चीकैको पत्ती हो त्यो चाहिँ अलिकति भन्न गाह्रो छ। नेपालले त्यो बेला बेलामा चाहिँ दिल्लीमा यो खास गरी भारत र नेपाल भन्ने कुरा पनि हामीले दुई तहमा हेर्नै पर्छ। यहाँ जनस्तरको सम्बन्ध एक किसिमको छ, त्यसमा कुनै समस्या छैन।
यहाँ एउटा
हेर्नुहोस् है, नाकाबन्दी लगायो बेला नि कसैले चाहिँ नेताहरूले गएर 10 गजामा रोके, तर नाका नभएको ठाउँमा छड्के चाहिँ आलीबाट जाने ठाउँ, उस्तो के अरे गल्लीबाट जाने ठाउँमा भयो भने भारतीयले नेपालीलाई ल्याएर मालताल सप्लाई गरिदिरहेको हुन्छ। भनेपछि जनस्तरको सम्बन्ध एक किसिमको छ। यो त दिल्लीमा बसेर अङ्ग्रेजका जमानाको चाहिँ नि हाम्रो उत्तराधिकार हाम्रो छ भनेर हैकम चलाउन पल्किएका चाहिँ ब्युरोक्रेसी र त्यही ब्युरोक्रेसीबाट गाइडेड चाहिँ नि पोलिटिकल लिडरसिपले बिगारेको सम्बन्ध हो। जनस्तरको सम्बन्ध त्यस्तो बिग्रेको कहिले पनि छैन। सांस्कृतिक आयाम छ, त्यसको धार्मिक आयाम छ, त्यसको चाहिँ सामाजिक आयामहरू छन्, रोटी बेटीका भन्छन्, अनेक छन् त कुराहरू, त्यसले कहीँ बिग्रिएको छैन। तर के भने पोलिटिकल लेभलको सम्बन्ध जहिले पनि बिग्रियो because of चाहिँ नि दिल्लीको चाहिँ नि त्यो मानसिकता, माइन्डसेट, अङ्ग्रेजको जमानाको शक्ति हामीसँग छ, यो सारा साउथ एसियनलाई रुल गर्ने हामीले अधिकार पाएका छौँ भन्ने जस्तो मानसिकता प्रकट भइरहन्छ, बारम्बार प्रकट भइरहन्छ।
त्यो हाम्रो
त्यसै कारणले नेपालमा आक्रोश पनि भारतप्रतिको आक्रोश त्यो कारणले जन्मिएको, नत्र जन्मिनु पर्ने कारणै छैन।
जस्तो हिजोको दिनदेखिको कुरा गर्ने हो भने नेपालमा जहिले पनि राष्ट्रिय राजनीतिमा जहिले पनि हिजो राजा महेन्द्रदेखि कुरा गरेर ल्याउने हो भने नेपालको राष्ट्रिय राजनीतिमा जहिले पनि भारतको इस्यु उठाएर नेपालमा राजनीति गर्ने जुन एउटा चलन आयो त्यसले गर्दाखेरि पनि एन्टी इन्डियन सेन्टिमेन्ट बढ्दै गएको भन्न मिल्छ? अथवा त्यसैको उपज हो आजका समस्याहरू, नेपालमा जति पनि समस्याहरू देखा छन् नेपाल भारत सम्बन्धको बिचमा, त्यो त्यसैको उपज हो भन्न मिल्छ?
त्यसैको मात्रै होइन, त्यो पनि एउटा कारक तत्त्व हो भन्न मिल्छ।
त्यो पनि एउटा उपज हो भन्न मिल्छ?
र त्यसमा चाहिँ नि तपाईँ खुला सिमाना भन्ने भाषा छ नि एउटा, हामी खुला सिमाना छ यस्तो छ भन्छौँ, त्यो वास्तवमा खुला सिमाना भन्दा पनि अव्यवस्थित राखिएको सिमाना भन्नु बढी उपयुक्त हुन्छ जस्तो लाग्छ। किनभने जो पनि जान पाउने आउन पाउने भन्ने हिसाबको एउटा परिचय पनि हुन नपर्ने, म उता गए पनि इन्डियन जस्तो नि हुने, यता आयो नेपाली जस्तो नि हुन सकिने, अनि गलत काम गरेर बदमासी गरेर क्रिमिनल चाहिँ काम गरेर उताको मान्छे यता आउने, यताको मान्छे उता जाने, यो त कहीँ न कहीँ एउटा व्यवस्थित हुनुपर्ने भने तारबारै लाउनुपर्छ। बङ्गलादेश र भारतको जस्तो तारबार छ नि त्यहाँ त, पाकिस्तानको पनि तारबार छ नि, यहाँ छैन नि, होइन? त्यो तारबारै लाउनुपर्छ भने होइन, तर एउटा रेगुलेटेड मुभमेन्टसम्म भयो भने पनि यसले मिसअन्डरस्ट्यान्डिङ, असमझदारीको एउटा तहलाई चाहिँ नि व्यवस्थित गर्छ। त्यो पनि एउटा कारक तत्त्व हो। त्यसैले ती लगायतका अरू कुराहरू पनि छन्, जस्तो के भने तपाईँको भारतीय सेनामा नेपालीहरू छन्, गोर्खालीहरू छन्, ती चाहिँ नि त्यहाँ काम गर्छन्, अब दसैँ तिहार मान्न नेपाल आउँछन् अनि यहाँ बोर्डरका भारतका पुलिसले तिनको सम्पत्ति, तिमीले कमाएर ल्याएको पैसा धनमाल सब लुटेर लैदिन्छ, केही बोल्न सक्दैन, कहाँ जाने माइबाप। यी सारा कुराहरू यसले त पिरोलो पर्छ नि त मान्छेका मनमा। यो अहिले काश्मीरमा लड्न जाने चाहिँ गोर्खाली छन्, मरेका पनि छन्, मरेका दृष्टान्तहरू पनि आएछन्, तिनका जान परिवारमा के गुज्रिराखेका होला, यी कुराहरू पनि छन्। त्यसमा चाहिँ संवेदनशील खोइ को भएको छ, कति भएको छ, यी कुराहरू पनि विचारमा राख्नुपर्ने, ध्यानमा राख्नुपर्ने कुराहरू हुन्।
अरुणजी, मैले यही विषयमा सोध्न चाहेँ, जस्तो हिजोदेखिको नेपालको राष्ट्रिय राजनीतिमा हामीले हेऱ्यौँ भने जहिले पनि जस्तो राजा महेन्द्रको पालामा पनि भारतका विषयमा धेरै कुराहरू उठे, त्यसपछि पञ्चायतकालमा पनि जसले आफूलाई अलिकति पपुलर हुनका लागि भारतका विषयमा कुराहरू उठाएर राजनीतिहरू गर्ने, त्यसपछि यो प्रजातन्त्र आइसके पछाडि पनि धेरै नेताहरू देख्यो, जस्तो पार्टी फुटाएर गइसके पछाडि फेरि त्यो राष्ट्रियताको मुद्दा भनेर फेरि भारतकै विषयलाई उठान गर्ने र फेरि पछि चाहिँ फेरि तिनै नेताहरू चाहिँ सबैभन्दा बढी उतैपट्टि चाहिँ लगाव गर्न खोज्ने खालको स्थितिको निर्माण भएको देखियो। भन्दाखेरि नेपालमा हिजो देखिएकै क्रममा नेपालको राष्ट्रिय राजनीतिमा भारतलाई देखाएर भारतका नाममा कुरा उठाइसकेपछि यहाँ राष्ट्रवादी भइन्छ भन्ने खालको जुन एउटा संस्कार बसाइयो, त्यसैको कारणले गर्दाखेरि पनि नेपाल भारत बिचको सम्बन्ध चाहिँ चिसो हुँदै गएको छ, बिग्रिँदै गएको छ जुन भन्ने कुरा पनि उठेको छ क्या, त्यो कुरा भन्नु मिल्छ?
तपाईँले महेन्द्रलाई भन्नुभयो, म त 7 सालदेखिकै कुरा गरौँ। 7 सालदेखि नै तपाईँले बीपी र मातृकाको विवादलाई लिएर हेर्नुभयो र त्यसमा नेहरूको भूमिका र नेहरूले राजा महेन्द्र राजा त्रिभुवनसँग गरेका कमेन्टहरू भर्खरै मात्रै रामहरि जोशीको संस्मरण एउटा कुनै अनलाइनमा मैले पढेको थिएँ, त्यो हेर्नु हो भने क्लियर हुन्छ। यसलाई 7 सालैदेखि राख्नुहोस् तपाईँ। त्यहाँभन्दा अगाडि म मोहन शमशेरको बडो प्रशंसा गर्छु। सरदार वल्लभभाइ पटेल जस्तो मान्छेले भारतलाई एकीकरण गरिरहँदाखेरि भारतमा त्यस्तो अवस्था आउँदाखेरि नेपाललाई कसरी जोगायो होला नि मोहन शमशेरले 3 वर्ष भनेर मलाई चाहिँ बडो त्यसमा मोहन शमशेरको म प्रशंसक हुँ। यस्ता क्रिटिकललाई त्यतिखेरको अवस्थासित तुलना गरेर हेर्नुपर्छ। सुरुमा भारतको चाहिँ जस्तो राजाको सल्लाहकारै भारतीय हुने, क्याबिनेटमा चाहिँ भारतको राजदूतै बस्ने, नेपालका सबै सेनाहरूमा पनि भारतका व्यक्तिहरूको उपस्थिति, धेरै पछिसम्म पनि नेपालमा सेनाका ड्राइभरहरू त तपाईँ सरदारजीहरू नै थिए, इन्डियन नागरिकै, इन्डियनै लाइसेन्स भएका थिए। ती कारणहरूले पहिलो अध्यायमा एक किसिमको नेपालमा एउटा सार्वभौम राष्ट्र भएको हिसाबले एक किसिमको भारतको विरोधी लहर चाहिँ नै स्वाभाविक थियो। बीपी कोइराला पनि त्यसमा भारतको विरोधमा उभिने होला, राजा महेन्द्र पनि भारतमा विरोधमा उभिने होला। तर पछिल्लो अध्यायमा जुन आएको छ भारत विरोध चाहिँ 11 सालदेखि सुरु भएर अहिले आएको जुन भारत विरोधको एउटा खास स्कुल अफ थट छ र त्यसलाई चाहिँ खास नेपालको कम्युनिस्ट मार्क्सिस्टहरूले चाहिँ त्यसलाई बढी क्यारी गरेर गएको देखिन्छ। एन्टी इन्डियानिजम is nationalism. देशको बारेमा केही गर्नु पर्दैन, जो जति भारत विरोधी त्यो त्यति राष्ट्रवादी भन्ने एउटा मान्यता स्थापित भएपछि चर्को चर्को स्वरमा भारतको विरोध गरियो। र नेपालमा कम्युनिस्टहरूको एउटा बाध्यात्मक स्थिति पनि मैले देखेको छु। अब कम्युनिस्टहरूको कुनै पनि आफ्नो पक्षी अथवा राष्ट्रलाई यो गर्छु भनेर राष्ट्रको पक्षमा भिजन राखेर राजनीति गर्नभन्दा पनि प्रतिक्रियात्मक राजनीति स्थापित भयो कम्युनिस्टको। बेला काङ्ग्रेसको तर्फ विरुद्धमा, बेला राजाको विरुद्धमा, बेला हिन्दुस्तानको विरुद्धमा। अनि कम्युनिस्टहरूको ओभरअल जनमतमा चाहिँ त्यो प्रतिक्रियात्मक राजनीतिको खास प्रभाव छ। अब राजा छैनन्, ज्ञानेन्द्रलाई गाली गरेर त भयो नि त, अब कामरेड प्रचण्डले पनि कसैले पनि राजा छैनन्, काङ्ग्रेसलाई गाली गरौँ कुन दिन आफ्नो सत्ताको साझेदार त्यसैसित हुनुपर्ने भयो, त्यो पनि चाहिँ सम्भव भएन। अब कसका लागि चाहिँ प्रतिक्रियात्मक राजनीति गर्ने भन्दा यो हिन्दुस्तानका प्रति बढी प्रतिक्रियात्मक राजनीति गरेर पनि बढी प्रचारित भएको। अझ तपाईँले यहाँ कुरा गर्नु एन्टी इन्डियानिजमको कुरा गर्नुभयो, अहिले त म त हिन्दुस्तान इन्दिरा गान्धीका पाला पनि हस्तक्षेपकारी नै हो। त्यो कसरी मोहन शमशेरले वल्लभभाइ पटेलबाट जोगाए त्यो मैले अघि भनिसकेँ। र त्यस पछाडि हिन्दुस्तान चाहिँ अलिकति म बिटर कुरा गर्छु है यहाँ चाहिँ त, यहाँ मलाई तपाईँहरूलाई अन्यथा लाग्यो राजनीतिक रूपमा भने माफ गर्नु होला। इन्दिरा गान्धी पछाडि हिन्दुस्तानको नेपाल पोलिसीमा एउटा कन्फ्युजन इस्टाब्लिस भएको छ। नेपालमा हाम्रो पहिलो प्राथमिकता चाइना हो कि वेस्ट हो भन्ने कुरामा कन्फ्युजन। इन्दिरा गान्धी प्रो वेस्टर्न त थिएनन्, सबलाई थाहा भएको कुरा हो, रसियाको स्ट्राटेजिक पार्टनर थिइन्। त्यो कन्फ्युजन लामो रहँदा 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 सोनिया गान्धीले चाहिँ काङ्ग्रेस आएको नेतृत्व लिइसकेपछि एउटा कन्क्लुजनमा भारत पुग्छ, नेपालमा पहिलो हाम्रो प्राथमिकता चाहिँ चीन हो र पश्चिमसित हामीहरूले सहकार्य गर्नुपर्छ नेपाल नीतिमा भनेपछि नेपालमा बडो अचम्म अचम्मका राजनैतिक घटनाहरू घटेका छन्, तिनीहरूको व्याख्यातिर म लागिनँ। त्यो स्कुल अफ थट जुन थियो उनीहरूले गर्ने, त्यही स्कुल अफ थट, त्यही मान्यता अन्तर्गतै पछि आएर 12 बुँदे सहमतिका सूत्राधारहरू भने पनि पश्चिमाहरू जति ऊ गरे पनि पश्चिमको युरोपियन युनियन खास गरी र हिन्दुस्तान तात्कालीन र हिन्दुस्तानका अहिलेका कथित सेकुलरिस्ट फोर्सहरूको कम्प्लिट आर्किटेक्टमा निर्माण भएको 12 बुँदे सहमति। त्यतिखेर त भौतिक रूपमा म दिल्लीमै उपस्थित थिएँ। त्यो हेर्दाखेरि को को चाहिँ को सबैको उठापटक देखाएको छु मैले, एसडी मुनिको देखाएको छु, बाबुराम भट्टराईको क्रियाशीलता देखाएको छु मेरो आँखाले त्यहाँ। अब त्यही अनुसार त्यही अब अहिले आएर मोदीजी आएपछि चाहिँ यो परिवर्तन भयो। तर त्यो परिवर्तनलाई नेपालको त्यतिखेर निर्माण भएका राजनीति र उनीहरूसित सहकार्य गरेको राजनीतिक नेतृत्वले परिवर्तन भएको मोदीको फरेन पोलिसीलाई स्वीकार गरेन। यो कुरो नभन, नेपालमा मात्रै भारत नेपालको आन्तरिक राजनीतिको फ्याक्टर होइन, भारतमा पनि नेपाल चाहिँ उनीहरूको आन्तरिक राजनीतिको फ्याक्टर हो। यो अहिलेको जुन संविधान तपाईँ 92% कुरा गर्नु होला भरे, त्यसको पनि जवाब मलाई घच्चीको छ है, आउनु होइन।
त्यो विषयमा नि हामी फेरि अर्को चरणमा गरौँला।
हेर्नुहोस्, उहाँ पनि के छ भने नेपालको संविधानदेखि लिएर नेपालसँगको सम्बन्ध भनेको भारतको आन्तरिक राजनीतिको दह्रो मुद्दा हो। नेपालको संविधान मोदीले चाहे अनुसारको भएन, तर तात्कालीन रको नेतृत्व र भारतका कथित सेकुलरिस्ट फोर्सेसले चाहेको अब जस्तो भयो। त्यसकारण यो पनि युद्धको कारण छ अहिलेसम्म पनि। र यो अवस्थामा एन्टी इन्डियनिजमको जुन छ त्यो मोदी नेतृत्वमा आउँदाखेरि यहाँ दह्रो एन्टी इन्डियन स्ट्यान्ड लिने कद्दावर नेताहरूले भोलि के बोल्ने भनेर अघिल्लो दिन राति सीताराम येचुरी र चाहिँ डिपी त्रिपाठीसित फोनमा कन्सेन्ट लिएर बोल्ने मान्छेहरूको पनि पार्टी पनि थाहा छ, अनुहार पनि थाहा छ, पद पनि थाहा छ। त धेरै ठुला कुरा कसैले नगरे हुन्छ एन्टी इन्डियन। र बाँकी अहिले संविधानको कुरा गर्नुभएछ भने उहाँले कुरा गर्नु होला, म त्यतिखेर जवाब दिन्छु।
प्रहलादजीले कुरा गर्नु होला। प्रहलादजीलाई मैले यो संविधान जसो अब यो प्रोसेसमा आइपुग्दाखेरि नेपालमा जहिले पनि एन्टी इन्डियन सेन्टिमेन्टले धेरै समय काम गर्यो। जस्तो एन्टी इन्डियन उहाँ अघि अरुणजीले पनि उठाउनु भयो, हामीले भारतको विरोध गर्ने बित्तिकै हामी एकदमै राष्ट्रवादी हुने खालको जुन एउटा कल्चर डेभलप भएर गयो नेपालमा, त्यसले हामीलाई थप समस्यामा पार्दै गएको भन्ने विश्लेषणमा र निष्कर्षमा तपाईँहरू पनि पुग्नु भयो हो।
होइन, यसमा म सबभन्दा पहिला के भन्न चाहन्छु भने यो अघि यहाँले प्रश्न गर्नुभएको थियो साथीहरूसँग कि एन्टी इन्डियन हुने पहिला, त्यसपछि गएर अनि पछि गएर चाहिँ सत्तामा वा पावरमा पुगिसकेपछि फेरि उसैको एउटा आड लिने
तपाईँहरूको पार्टीले त आएर तपाईँहरू चाहिँ सुरुङ मार्ग बनाएर चाहिँ त्यत्रो युद्ध गर्ने भन्ने खालको कुरा उठाउने पार्टीको आज यो अवस्था रह्यो भनेर सामाजिक सञ्जालहरूमा आक्रोशहरू पनि देखिन्छ।
हो। तपाईँहरूले हो यो प्रश्नहरू उठिरहेका छन्। म सबभन्दा पहिला यसमा के भन्न चाहन्छु भने यो एन्टी इन्डियन हुने भन्ने कुराहरू भन्दा पनि मुख्य कुरो हामीले के बुझ्नु पर्यो भने नेपालको राजनीति भनेको मूलभूत रूपमा के हो? नेपालको राजनीतिको मुख्य पक्ष हामीले भन्दै आएको कुरा के हो भने राष्ट्रियता, जनतन्त्र र जनजीविकाको राजनीति हो। राजनीतिको समग्र पक्ष पनि त्यही हो। जहाँसम्म राष्ट्रियताको कुरा छ, हामीले अब तपाईँ देखिराख्नु भएको छ, यो त रियालिटी हो नि त। नेपाल चाहिँ अघि ध्रुवहरी सरले भन्दै हुनुहुन्थ्यो पत्रकारज्यूले कि यो अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थाको व्याख्या भयो, बढी यो कम्युनिस्टहरूबाट व्याख्या भयो भनेर भन्नुभयो। के यो रियालिटी होइन? नेपाल सामाजिक रूपमा अर्धसामन्ती अवस्थाकै स्थितिबाट गुज्रेको हो नि। अहिले पनि त्यो त छँदैछ, बाँकी छँदैछ नि। एउटा राजतन्त्र जाने बित्तिकै सामन्तवाद समाप्त भयो भनेर भन्यो भने हामीले सामन्तवादको वास्तविक जो चरित्र हो होइन, त्यो चिजलाई, त्यसको सामाजिक आर्थिक पक्षलाई हामीले अलिकता नजरअन्दाज गऱ्यौँ कि भन्ने बुझिन्छ। त्यस्तै यो अर्धसामन्तीको कुरा गर्दाखेरि पनि यो निश्चित रूपमा पनि नेपाल चाहिँ अलि डोमिनेट भएको, अरूको असमान सन्धिहरूबाट चाहिँ लादिनु परेको स्थितिहरू, आफ्नो स्वतन्त्र परराष्ट्र नीति वा आफ्नो विदेश नीति वा आफ्नो सोभरेन्टीलाई स्वतन्त्र रूपमा अगाडि बढाउन नसकिरहेको स्थिति त नेपाली जनताले निरन्तर भोग्दै आएको छ नि। जनताले यति लामो समयदेखि जो राष्ट्रियताको लडाइँ लड्दै आएछन्, यो चाहिँ के फेक कुरा हो र? यो त्यत्तिकै चाहिँ एउटा चाहिँ उब्जाइदिएको शब्द उब्जाएर त्यो शब्दको पछाडि लडाइँ चलिरहेको स्थिति हो र? यो त रियालिटी हो। नेपाली समाजलाई अगाडि बढाउने हो भने यो तिनटै पक्षमा हामीले राष्ट्रियतालाई सुदृढ गर्ने पक्षमा त्यसबाट जहाँ जहाँबाट त्यसमा हस्तक्षेप हुन्छ त्यसको विरुद्ध लड्ने र आफ्नो सोभरेन्टीलाई सुदृढ गर्ने, हाम्रो समाज चाहिँ अर्धसामन्तवादी जुन चरित्रको स्थिति थियो त्यसलाई समाप्त गर्दै समाजलाई चाहिँ एउटा समृद्धिको दिशामा अगाडि लिएर जाने। अहिले पनि त्यसको अवशेष बाँकी नै छँदैछ, त्यो पूर्ण रूपमा समाप्त भइसक्यो भन्ने कुराहरू होइन, होइन। त्यस्तै गरी अहिले अब जनतन्त्र के अरे जनजीविकाको कुराहरू गर्दाखेरि हामीले एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्न त बाँकी नै छ, त्यो पक्ष बाँकी नै छ। त्यसरी मैले खालि केमा मात्रै अहिले आउन खोजेको तपाईँको प्रश्नको कुरा गर्दाखेरि भने यो राष्ट्रियताको लडाइँ, अरू चाहिँ हिजो चाहिँ एन्टी इन्डियन हुने वा आज चाहिँ त्यसलाई सपोर्ट गर्ने खालको यो चाहिँ क्यारेक्टर आयो कि भन्ने जुन कुरा छ, त्यस्तो क्यारेक्टरहरू आउन सक्ने कुराहरू त छँदैछ विद्वान वस्तुगत स्थिति भएपछि, तर त्यो रियालिटी पनि हो
नेपालको राष्ट्रिय पोलिटिकल आफ्नो पोलिटिकल स्ट्यान्ड एक ठाउँमा खडा गर्नको लागि चाहिँ एन्टी इन्डियन कुराहरू उठाउने चलन चाहिँ नेपालको राजनीतिमा उहाँ अरुणजीले भने जस्तो विगतदेखि अहिलेसम्म नै जारी रह्यो क्या।
होइन। नेपाल जो जहाँबाट प्रतापित छ त्यसको विरुद्ध नेपाली जनताले त लड्दै आएको छ नि, लडिरहेकै छ। अहिलेसम्म नेपाल बाँचेकै यही लडाइँले त हो, यही सङ्घर्षले त हो। अहिलेसम्म नेपाल बाँचिरहेको छ नि, त्यो त्यत्तिकै बाँचिरहेको छ त। नेपाली जनताले आफ्नो राष्ट्रियता, म नेपाली हुँ भन्ने खालको जुन एउटा स्वाभिमान र त्यसको निम्तिको निरन्तरको सङ्घर्ष, त्यसको अगुवाई कसले गर्यो होला? ऊ अघि उहाँले भन्दै हुनुहुन्थ्यो म मोहन शमशेरको प्रशंसक हुँ भनेर भन्नुहुन्थ्यो। एउटा सन्दर्भबाट मोहन शमशेर पनि होलान्। हिजो पञ्चायतले पनि आफ्नो ढङ्गले राष्ट्रियताको लडाइँ लड्यो हो, आफ्नो ढङ्गले लड्यो होइन। आज हामी तर त्यो अब काङ्ग्रेसले पनि जस्तै तपाईँ बिपीको चाहिँ आत्मवृत्तान्त तपाईँहरूले हेर्नुभयो भने त्यहीँ पनि कसरी चाहिँ भारतले हस्तक्षेप गरेको छ, त्यसको लागि हामीले चाहिँ कसरी जोगिनुपर्छ। अघि तपाईँले प्रश्न प्रसङ्ग उठा जस्तै चीनमा माओसेतुङसँग गएर चाहिँ बिपीले हात मिलाएको कुराहरूदेखि लिएर यी सबै कुराहरू त नेपालको राष्ट्रियताको पक्षसँग सम्बन्धित कुरा छ। यो निरन्तरको लडाइँ हो। हेर्नुहोस्, यही लडाइँले हामीलाई जोगाइ पनि रहेछ, यसलाई हामीले अझ अगाडि बढाउनुपर्छ।
म यो विषयमा तपाईँहरूसँग फेरि आउँछु। दर्शकहरू, आज हामी यही विषयमा कुराकानी गरेका छौँ, भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र द्विपक्षीय सम्बन्धमा सुधारको अपेक्षाका विषयमा र विशेष गरेर भारत र नेपालको सम्बन्ध र आगामी कार्यदिशाका विषयमा हामी अलिकति छलफल गरेका छौँ र छलफलको क्रमलाई हामी जोड्ने नै छौँ। अलिकति बहस र विश्लेषण गर्न बाँकी नै छ, तर कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्छौँ। नेपाल भ्रमणमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रणबको स्वागतमा नागरिकलाई निषेध, द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा, आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामीले चर्चा गरिरहेका छौँ भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण र द्विपक्षीय सम्बन्धमा सुधारको अपेक्षा, यही विषयमा हामी छलफल गरेका छौँ तीनजना अतिथिहरूको साथमा। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। परराष्ट्रविद अरुण सुवेदी, पत्रकार ध्रुवहरि अधिकारी र नेकपा माओवादी केन्द्रका नेता प्रहलाद बुढाथोकी। अरुणजी, अब हामी अघिको कुराकानीको क्रमलाई नै म फेरि एकचोटि जोड्न चाहेँ। जस्तो यो एन्टी इन्डियनिजमको जुन कुरा अघि गरिरहेको थियौँ हामी, यही विषयमा अलिकति म जोड्न चाहेँ। यो नेपालमा यो कुराहरूले गर्दाखेरि हाम्रो सेन्टिमेन्ट एन्टी इन्डियन बन्दै गएको हो कि साँच्चीकै इन्डियाको कारणले हामीमा त्यो एन्टी इन्डियन सेन्टिमेन्ट बढ्दै गयो?
यसलाई दुई तहबाट हेर्नुपर्छ। पहिले स्वाभाविक रूपमा 7 साल पछाडि जुन भारतको क्रियाकलाप भयो र इन्दिरा गान्धीसम्म आइपुग्दा जे जस्ता क्रियाकलापहरू भए तिनीहरूले स्वाभाविक रूपमा चाहिँ नेपालमा एक किसिमको भारत विरोधी जनमत निर्माण भएको हो र पोलिटिकल लेभलमा पनि भारत विरोधी धारणाहरू निर्माण भइरहेका थिए। तर पछिल्लो अध्यायमा आउँदाखेरि स्थिति निकै परिवर्तन भएको म देख्दछु। पहिलो कुरो के छ भने भारतको नेपालको राजनीतिमा, आन्तरिक राजनीतिमा भारतको भूमिका नै कस्तो हो भने टेरोरिजममा पाकिस्तानको भूमिका जस्तो भयो, गुड टेरोरिजम र ब्याड टेरोरिजम जस्तै हाम्रो पनि गुड हस्तक्षेप र ब्याड हस्तक्षेप भयो। अनि त्यसले स्वाभाविक रूपले भारतको एउटा भूमिका चाहिँ नेपालमा वाञ्छित भइ नै रह्यो राजनैतिक रूपमा। यो नेपालको आन्तरिक राजनीतिक विवादको कारणले स्थापित भएको थियो। तर पछिल्लो अध्यायमा जब अन्तर्राष्ट्रिय राजनीति चाहिँ अलग किसिमले अगाडि बढ्न थाल्यो, चीन चाहिँ एउटा महाशक्तिको रूपमा चीनको उदय भएपछि चीनलाई घेर्ने पश्चिमाहरूको रणनीति अन्तर्गतलाई नेपाललाई बढी प्रयोग गर्ने चाहिँ सुरु भयो। त्यस पछाडि नियोजित रूपले नेपालमा भारत विरोधी जनमतको आम खेती गर्ने काम पनि सुरु भयो। तर नेपालमा जति भारत विरोधी जनमत निर्माण गरेर खेती गरिन्छ र नेपालमा जति भारत विरोधी स्थिति निर्माण हुन्छ त्यसले को दबाब चाहिँ भारतलाई नपरेर नेपाललाई नै परिरहेको अवस्था देख्छु म। र नेपालमा मात्र नै भारतमा पनि के हो भने त्यही रूपले चीन विरोधी धारणाको खेती गर्ने प्रयासहरू भएर त्यो भइरहेको छ र अहिले आएर चाहिँ त्यो चाइनिज सामान बहिष्कारको अध्यायसम्म पुगेको छ। त्यसले पनि चीनलाई भन्दा उल्टो भारतलाई नै बढी दबाबमा राखिरहेको छ। र अब यो भारत र चीनको सम्बन्धको बारेमा नगरौँ, नेपालको एन्टी इन्डियनिजमको कुरोमा भारत नेपालको राज्यमा प्रत्यक्ष भूमिकाबाट पछाडि चाहिँ पार्श्व भूमिकामा आएको, 17 सालसम्म आइपुग्दाखेरि प्रत्यक्ष भूमिकाबाट नेहरूको पनि पार्श्व भूमिका, पछि चाहिँ 46 सालको जनआन्दोलनमा अलिकति प्रत्यक्ष भूमिका रहे पनि त्यस पछाडि पनि भारतको नेपालको राजनीतिमा पार्श्व भूमिका नै हो। तर यो स्थिति बरकरार रह्यो र अझ प्रोभोक भएर गयो भने तपाईँलाई बडो डरलाग्दो कुरा म भन्न गइरहेको छु, कदाचित यस्तो नहोस्। अब नेपालको अहिले जुन जनमत निर्माण हुँदैछ र त्यो जनमतलाई त्यसै किसिमले एकथरी राजनीतिज्ञहरूले प्रोभोक पनि गरिरहेका छन्। ए भारतका विरोधीहरू हो, आओ यहाँ, हामी भारतलाई के के दुःख दिन चाहन्छौँ त्यो सबै भारतलाई दिने दुःख दिने प्रक्रियामा हामी तिमीसँग सहभागी हुन्छौँ भनेर भोलि भारतमा भयङ्कर ठुलो आतङ्कवादी वारदात हुन गयो भने र त्यसको तार यो जनमनोविज्ञान र नेपालमा भएको कुनै चाहिँ मतलब क्रियाकलापसित जोडियो भने जसरी अफगानिस्तानमा अमेरिका आयो त्यसरी नै भारत नेपालमा आउँदैन भन्ने छैन। हेर्नुहोस्, यो धेरै सङ्गीन मामला हो र अहिले त्यसका दस्तकहरू सुरु भएका छन्। त्यसकारण हामीहरूले बडो भारतको विरोधमा पनि हामी कहीँबाट प्रयोग भइ त राखेका छैनौँ भनेर बडो होसियारी गर्नुपर्ने स्थिति छ। त्यसकारण अति एन्टी इन्डियनिजमको पछाडि दुई तिनजनालाई स्पेयर गरेर है, चित्रबहादुर केसी र रोहितलाई स्पेयर गरेर अति एन्टी इन्डियनिजमको पछाडि मैले तिनवटा अवस्था देख्छु। म तिनवटा कारणभन्दा मेरो विश्लेषणले चौथो कारण मैले भेटाएको छैन। एउटा, नेपालमा रको ठुलो भूमिका छ भन्छन्, भारतको पनि भूमिका छ भन्छन्। अब ठुला नेताहरूले त्यस्तै भनेपछि त यद्यता चरति श्रेष्ठ तत्त देवे तरजना, हामीले विश्वास गर्नु पर्यो होइन। अनि त्यो हो भने रले नै नियोजित रूपमा यिनीहरूलाई एन्टी इन्डियन बनाइरहेको छ र यस्तो चाहिँ संसारलाई जस्टिफाई गर्ने वारदात भारतमा होस् भन्ने चाहन्छ, जसले नेपालमाथि दह्रो किसिमको उसको सैनिक र सैनिक सहितको वर्चस्व स्थापित होस् भन्ने रणनीति अन्तर्गत भइरहेको त छैन भन्ने मलाई गम्भीर आशंका छ र अति एन्टी इन्डियनहरू त्यहाँबाट परिचालित त छैनन् भन्ने आशंका छ।
एक्ज्याक्टली।
किनभने नेपालमा भारतीय सेनाहरूको उपस्थिति भयो भने नितान्त एन्टी इन्डियनिजम सेन्टिमेन्टबाट घटित घटनाबाट मात्रै हुन्छ। इन्डियासँग राम्रो सम्बन्ध स्थापित गर्ने चाहिँ कला र राम्रो सम्बन्ध स्थापित गर्ने नीति अन्तर्गत भारतको उपस्थिति नेपालमा हस्तक्षेपकारी उपस्थिति न्यूनीकरण हुन्छ, बृहदीकरण हुँदैन। दोस्रो, अर्को एउटा श्लोक भन्छु तपाईँलाई संस्कृतमा, क्रोधात भवति सम्मोह, सम्मोहात मृत्यु विभ्रम, मृत्युभंसात बुद्धिनाश, बुद्धिनाशात प्रणश्यति। भारतले गरेका केही क्षुद्र क्रियाकलाप र नेपालका ठुला नेताहरू र मझौला नेताहरूले गरेको प्रोभोकमा आएर भारतको विरोध गर्ने एकथरी मान्छेहरूलाई क्रोधले त्यही अवस्था निर्माण भएको हुनसक्छ। तेस्रो अवस्था भनेको भारतलाई नेपालमा भारतलाई तह लगाउनका लागि नेपाललाई ककपिट बनाएर भारत र चीनको लाई ठुलो जनसङ्ख्या र ठुलो सैनिक शक्तिहरूलाई सन्तुलन र समायोजन गर्न पश्चिमाहरूले रणनीति अन्तर्गत यसलाई प्रयोग गरेका पनि हुन सक्छन्। यी तिनवटा सम्भाव्यताभन्दा चौथो सम्भाव्यता मैले अहिलेसम्म चाहिँ कुनै देखेको छैन। अति चाहिँ एन्टी इन्डियनिजमको। अब यसले मैले के के प्रतिक्रियाको सामना गर्नुपर्ने हो मलाई थाहा छैन, तर यो मैले कठोर भनेको छु, कदाचित त्यस्तो नहोस् कि एन्टी इन्डियन, घोर एन्टी इन्डियनिजमले भारतको सैनिक उपस्थिति सहितको हस्तक्षेप निम्त्याउन सक्छ। मैले औँलो ठडाएर धेरै मान्छेहरूलाई वान पनि गरेको यो कुरा।
गम्भीर, अब यो विषय अलिकति गम्भीर भएको कारणले गर्दाखेरि अब यसमा धेरै हामी अलिकति प्रवेश नगरौँ अहिले, किनभने यो विषय फेरि उठान गऱ्यौँ भने फेरि हामी अर्को लामो बहसमा छिर्छौँ। त्यस कारणले अहिले मैले यसलाई यहीँ रोक्न चाहेँ। मैले ध्रुवजी, मैले अब तपाईँलाई यो विषयमा सोध्न चाहेँ, जस्तो भारतीय राष्ट्रपति भारत र नेपालका उच्च स्तरीय नेताहरूको भेटघाटको क्रममा यता आउँदा अथवा उता जाँदाखेरिका कुराहरूमा जहिले पनि द्विपक्षीय सम्बन्धका कुराहरू उठ्छन् र द्विपक्षीय सम्बन्धहरूका कुराहरू उठ्दाखेरि, नेपाल भारतको सम्बन्धका कुराहरू उठ्दाखेरि 1950को सन्धिका कुराहरू उठ्छन्, अन्य कुराहरू उठ्छन्। के 1950को सन्धिका विषयमा अथवा अन्य विषयहरूमा हामीले पुनरावलोकन गर्ने वा नयाँ किसिमबाट रिभ्यू गर्नुपर्ने अवस्था सिर्जना भइसकेको हो अथवा त्यसरी अगाडि बढ्नुपर्ने अवस्था आएको हो अथवा के साँच्चीकै त्यसरी नै जानुपर्ने हो?
अब यस्तो छ, यो भारतको चाहिँ नि अब समग्र भारत, अब यो भारतमा पसेपछि चाहिँ नि त्यहाँ बङ्गालमा पुग्यो, कलकत्तामा पुग्यो भने कलकत्ता नै भारत जस्तो, मद्रासमा पुग्यो उतैको भारत जस्तो, त्यहाँ टु बिग क्या थाहा पाइँदैन, परबाट मात्रै सिङ्गो भारत देखिन्छ म्यापमा, भित्र त फेरि आफ्नो किसिमको चाहिँ व्यथा पीडा समस्याहरू चाहिँ नि छँदैछन्। तर एकीकृत शक्ति, सैनिक शक्ति सहितको शक्ति जो दिल्लीमा बसेर सिङ्गो भारतको तर्फबाट काम गर्ने जुन शक्ति हो, त्यसले त चाहिँ नि वरपर यो दक्षिण एसियाको अरू भागहरू सबै नियालिराखेको स्थिति हो। अब त्यसमा चाहिँ क्षेत्रीय शक्ति हुने र क्रमशः अन्तर्राष्ट्रिय एउटा चाहिँ विश्व शक्तिकै हाराहारीमा पुग्ने एउटा आकाङ्क्षा भनौँ, महत्त्वाकाङ्क्षा त नभनौँ अहिले, किनभने इकोनोमीले पनि सपोर्ट गरेको छ, अरू हिसाबले पनि सपोर्ट गरिरहेको छ भारतलाई। र एउटा चाहिँ नि हामी पनि के भने बिचमा भावनाले भारत चिन एकैचोटि त्यो उल्लेख गरिहाल्छौँ, भारत उल्लेख चिन, चिन उल्लेख गरेपछि भारत आउँछ नै। तर के भने मिलिटरी माइट यताउताको कुरो गऱ्यो भने त चिन अगाडि छ, तर उनीहरूको डेमोक्रेटिक सिस्टम होइन, यो डेमोक्रेटिक सिस्टम हो इन्डियाको। डेमोक्रेटिक सिस्टम हुँदा खुला बहस छलफलबाट एउटा कुराहरू निर्णय हुन्छ, उहाँ चाहिँ एउटा हुकुम दिएपछि त्यो अनुसार पालना हुन्छ भन्ने हिसाबले छ। अब त्यसका फाइदा बेफाइदातिर हामी नजाउँ, हामी त आफ्नो नेपालको चाहिँ सन्दर्भ र नेपालको चाहिँ सन्दर्भमा पनि अब यो दक्षिण एसियामा चाहिँ भारतको एउटा चाहिँ नि एउटा विशिष्ट खालको भूमिका छ भन्ने हुँदाहुँदै पनि दक्षिण एसियामा चाहिँ नि अरू देशहरू वरपरका श्रीलङ्का भन्नुहोस्, बङ्गलादेश, नेपाल, पाकिस्तान, पाकिस्तानसँग त दुश्मनी नै छ, अब चाहिँ नि अरूसँग पनि त्यति हार्दिक सम्बन्ध चाहिँ नि त्यति बन्न सकेका छैन। त्यसैले त्यो बन्न नसक्नुको कारण चाहिँ सबैसँग, नेपालसँग मात्रै कुरो होइन भनौँ न, अधिकांश छ। श्रीलङ्का पनि लौ चाहिँ नि चिनको पल्टामा गयो हाम्रोबाट भन्ने उता परिरहेको छ। उता श्रीलङ्कामा पनि अब एक किसिमको सन्धि चाहिँ नि 1987मा जयवर्धनी हुँदाखेरि भयो, त्यसको विरोधमा प्रतिवाद हुँदाखेरि राजीव गान्धीमाथि त्यहीँ एयरपोर्टमा आक्रमण भएको घटना पनि छ। धेरै कुराहरू छन्। राजीव गान्धीको हत्यापछि चाहिँ नि तामिलहरूले गरे, के के भइरहेको छ। त्यसले गर्दाखेरि के भने उहाँले अघि भन्नुभयो नि यो क्षुद्र क्रियाकलाप भन्ने चाहिँ नि त भारतको तर्फबाट पनि विभिन्न ठाउँहरूमा, नेपालमै मात्रै पनि भइरहेको छैन। त्यसैले अनपपुलर साउथ एसियामै किन भइरहेछ भारत, त्यो चाहिँ आत्मसमीक्षा भारतकै नेताहरूले पनि गर्नुपर्ने स्थिति छ एउटा। अर्को जहाँसम्म नेपालको कुरामा चाहिँ नि तपाईँले भन्नुभयो र यो वास्तवमा सान्दर्भिक रूपमा आइ पनि रहन्छ, यो सन् 1950को सन्धि भन्ने त्यो चाहिँ नि असमान भयो। त्यसैले त्यो असमान, त्यो लगायतका सन्धिहरू असमान धेरै सन्धिहरू गरिएका छन्, ती असमान सन्धिहरूलाई समान गर्नुपर्छ, संशोधन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, अर्को ल्याउनुपर्छ। विभिन्न किसिमको खास गरी यो वामपन्थी खेमाबाट ठुल्ठुलो आवाजमा चाहिँ निस्कने गर्थ्यो।
अहिले पनि बेला मौका पर्दा निस्कन्छ त्यो, अलि चर्को स्वरमा र अलि मध्यम स्वरमा निस्कने बेला बेलामा हेरिकन, सत्तामा भएको बेलामा मध्यम स्वर होला, बाहिर भएको बेलामा चर्को स्वर होला, त्यस्तो त्यस्तो छ नि सिजन अनुसारको मौसम अनुसारको कुराहरू देखिन्छ है। अब जनस्तरको चाहिँ नि उसबाट मैले एउटा सञ्चारकर्मीको हिसाबले मैले मेरो पर्सेप्सनले मैले जस्ता मान्छेहरू भेटेको छु, जस्तो कुराहरू पढ्न पाएको छु, त्यसको आधारमा मेरो आफ्नो दृष्टिकोण हो। तर के भने मेरो दृष्टिकोणभन्दा पनि एउटा चाहिँ परिस्थितिको एउटा प्रोजेक्सन हो। अब त्यसमा चाहिँ यसो हेर्दाखेरि 1950 को सन्धिको सन्दर्भमा अहिले इपिजी भनेर एमिनेन्ट पर्सन्स ग्रुप भनेर चाहिँ नि नेपाल र भारतको दुइटैको गठन भएको छ नि, चार चारजनाको, या भेगबहादुर थापा संयोजक भएको, अब निलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय, राजन
राजन भट्टराई
भट्टराई हुनुभएको, उतापट्टि पनि अब त्यो कोशियारी भन्ने संयोजक अरू अरू हुनुहुन्छ चारजना। यसको काम चाहिँ 2 वर्ष 3 वर्षमा के चाहिँ नि एउटा यो सन्धिहरू जे जस्ता छन् 1950 लगायतको सुझाव दिने भनेको छ।
सुझाव दिने,
अब त्यो उहाँहरू गर्दै हुनु होला, त्यसलाई अवमूल्यन पनि नगरौँ, तर धेरै प्रगति भइरह जस्तो पनि लाग्दैन त्यसमा। अब मिटिङ हुने, यताउता हुने, एक थरी मान्छे त्यसमा इन्भल्भ हुने, इङ्गेज हुने मात्रै हो कि भने जस्तो पनि देखिया छ अहिलेसम्मको। तर परिणाम राम्रो आयो भने हामी त्यो कुरालाई गौण मानौँला पछि गएर। तर त्यसमा चाहिँ के भने 1950 को सन्धि असमान भयो, त्यो जग त त्यसैलाई मान्छन्, भारतले पनि त्यही मानिरहेको छ कि 1950 को सन्धि आफैमा खराब छैन, तर यसको कार्यान्वयन पक्षमा चाहिँ नेपालको तर्फबाट चाहिँ पालना भएन, हाम्रो तर्फबाट चाहिँ पुरा पालना भएको छ भन्ने उनीहरूको भनाइ। अब नेपालको तर्फबाट पनि त्यस्तै किसिमको भनाइ छ क्या, जस्तो असुरक्षा भयो, सुरक्षामाथि थ्रेट आयो नेसनल भने एकले अर्कोलाई जानकारी दिने भन्ने छ। अब एकले अर्कोलाई जानकारी कहिले दियो त? चिन र भारत त लडाइँ गरे 1962मा, जानकारी पूर्व जानकारी नेपाललाई दिएर लो के गर्छौ भने त स्थिति थिएन। त्यस्तै अब यो आफ्नो किसिमले चलिरहेछ, त्यो सन्धिले खास बिगार पनि पारेको छैन, खास व्यवधान पनि देखिँदैन, तर प्रावधानहरू के के लेखेको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति यस्तो नभइदिया भए हुन्थ्यो भन्ने कुराहरू हुन्छ। तर म चाहिँ के देख्छु भने आजको मितिमा पनि 1950 को सन्धि पुरानो भयो, धेरै पुरानो भयो, यो फेर्नुपर्छ भने पनि मैले धेरैपल्ट पढेर बुझ्ने कोसिस गरिरहेको छु। त्यो 10वटा आर्टिकल हो त्यसको, अनि लेटर अफ एक्सचेन्ज पनि भयो त्यसको सँगसँगै, त्यसको चाहिँ 10 वर्ष गोप्य राखेर अनि त्यसपछि मात्र प्रकाशित भएको हो। अब त्यसमा जे जस्तो सेफगार्डहरू नेपालको लागि राखेको छ, जस्तो कि भने अनरेस्ट्रिक्टेड कम्पिटिसन नेपालले बेहोर्न सक्दैन भन्ने कुरा एक्सचेन्ज अफ लेटरमा लेखिएको छ। त्यसैले रेसिप्रोसिटी, नेपालको मान्छेले भारतमा गएर चाहिँ नि जग्गा जमिन जोड्न नपाइ के पाइने, भारतको मान्छे चाहिँ आएर नपाइने भन्दा त रेसिप्रोसिटी भएन भनेर भारतले भन्छ। तर त्यहाँ सेफगार्ड के राखेको छ भने एक्सचेन्ज अफ लेटर पनि पार्ट अफ the treaty मानिन्छ। अब त्यसमा चाहिँ नि के भन्छ भने नेपाल अनरेस्ट्रिक्टेड चाहिँ नि कम्पिटिसन बेहोर्न नसक्ने देश छ भनेर त्यो कुरा त्यहाँ मानिएको छ। त्यति कुरा पनि त्यो मोहन शमशेर उहाँले पनि तारिफ गर्नुभयो, मैले एउटा सन्दर्भमा उसले त्यति सेफगार्डसम्म राख्न सकेको रहेछ, भ्याएको रहेछ। त्यो चाहिँ आजको मितिमा सम्झौता गर्ने हो भने कोही मान्छेले त्यो 1950 को ट्रिटीको बराबरको सम्झौता पनि गराउन सक्दैन। ल यस्तो स्थिति छ। त्यसैले हामी चाहिँ असमान भयो असमान भयो भने, तर के भने त्योभन्दा पनि बढी असमान हुने हिसाबमा मात्रै विकल्प दिन सक्ने अवस्थामा हामी छौँ मात्रै भइरहेछ।
त्यो खालि पोलिटिकल स्टन्ट मात्रै भइरहेछ।
म चाहिँ त्यसरी बुझिरहेको छु अहिलेसम्म।
प्रहलादजी, तपाईँ पनि मान्नुहुन्छ यो कुरा पोलिटिकल स्टन्ट मात्र भइरहेछ? 1950 का सन्धि लगायतका विषयवस्तु र जति पनि कुराहरू बेला बेलामा उठ्ने गरेको छ, यो पोलिटिकल स्टन्ट मात्र भइरहेछ। जसो हरेक राष्ट्राध्यक्ष वा सरकार प्रमुखहरू आउँदा जाँदा यो हरेक राजनीतिक तहमा यो कुराहरू उठ्छ, तर त्यो त्यसै सेलाउँछ भन्दाखेरि यो पोलिटिकल स्टन्ट मात्र भइरहेछ भन्ने कुरा तपाईँ मान्नुहुन्छ?
होइन, म के देख्छु भने नेपाल भारत बिचको जुन 1950 को सन्धि भयो, त्यो सन्धि चाहिँ अहिले अब त्यसलाई परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो नितान्त पोलिटिकल स्ट्यान्ड एउटा स्टन्ट मात्रै हो भन्ने खालको कुरा नभएर त्यसलाई परिमार्जित गर्नुपर्छ, आजको सन्दर्भको सन्धि गर्नुपर्छ भन्ने चाहिँ आजको जनमतको कुरा हो, आजको अपेक्षाको कुरा हो, होइन। हिजो त्यहाँ कुनै पनि भाषा होइन, सब एउटा सन्धिमा सम्पूर्ण कुराहरू चाहिँ नेपालको ऐत थियो वा भारतको ऐत थियो भन्ने कुराहरू होइन। सन्धिमा परेका कतिपय भाषाहरू र प्रावधानहरूले नेपाल भारत बिचमा चाहिँ समान खालको व्यवहार हुन सक्ने स्थितिहरू होइन कतिपय स्थितिमा त्यहाँ छैन। त्यो कारणले त्यसलाई परिमार्जित गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो रियालिटी हो, बरु हामीले गर्न नसकेको कुरा हो। अब अहिले एपिजी बनेको छ, त्यसले त्यसमा आवश्यक सुझावहरू दिने र त्यसलाई परिमार्जन गर्ने भनेर त दुईटा देश लागि नै सके। जब दुईटै देश लागिसक्यो, अब यसलाई चाहिँ एउटा पोलिटिकल एउटा स्टन्ट मात्रै हो भनेर हामीले भन्नु भनेको चाहिँ त अब हामी नै त्यसो भन्छौँ भने त अब त्यो भनाइ त्यो शब्दसँग त अब म के भन्न सक्छु र, होइन त? आफ्नो आफ्नो विचारका कुराहरू हुन्, तर यो रियालिटी हो। यो रियालिटीलाई दुईटै देशले स्वीकार गरिसकेको छ। के के गर्नु भन्ने चाहिँ नयाँ ढङ्गले आउने पनि स्थितिहरू छ। बरु हामीले बिचमा धेरै उठायौँ, जनस्तरबाट पनि उठ्यो, त्यसलाई राजनीतिक पार्टीहरूले पनि आफ्नो एजेन्डा बनाएर अगाडि बढाए, सकिरहेका छैनन्। नसक्नु चाहिँ त्यो बेकारको कुरा थियो भनेर सोच्नु भनेको चाहिँ त मेरो विचारमा त्यो ठिक कुरा होइन। र राजनीतिक हिसाबले हेर्ने हो भने हामी त्यसरी सोच्दैनौँ, हामी त्यसलाई हल गर्नुपर्ने विषयको रूपमा लिन्छौँ।
अरुणजी, जस्तो भारतीय राष्ट्रपतिको नेपाल भ्रमणको सन्दर्भमा उहाँ नेपालमा आइरहनु भएको छ भनेपछि हामीले केही तयारी गर्नुपर्छ भनेर अलिकति तयारी गरेर योजनासहित प्रस्तुत हुने खालको संयन्त्र नेपालको राजनीतिक तहले गरेको छ भन्ने लाग्छ तपाईँलाई?
होइन, अब क्वाइट डिप्लोमेसीका सबै कुराहरू बुझिन्नन् भन्न पनि हुँदैन र म हाम्रो स्तरसम्म पनि ट्रिकल डाउन भएर आउनु हुँदैन भन्ने मेरो मान्यता हो।
मतलब त्यो अनुमान गर्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ?
तर के छ भने यो अघि पनि हामीहरूले भन्यौँ, आलङ्कारिक राष्ट्रपतिको आलङ्कारिक नै भ्रमण भएको हुनाले त्यो तयारीका साथ गएको भए पनि त्यो कति फलदायी हुन्थ्यो आफैमा प्रश्नवाचक कुरा हो। त्यसकारण त्योभन्दा पनि यसलाई आलङ्कारिक रूपमै ग्रहण गरेर अब उपरान्त चाहिँ ती कुराहरू अब दिल्लीसित कसरी कुरा गर्ने भनेर बारेमा चाहिँ सघन तयारी हुनुपर्छ भन्ने लाग्छ मलाई। तर अघि तपाईँले प्रणब मुखर्जीको भ्रमणदेखि आएर 50को सन्धिसम्म पुग्नुभयो। आखिर यी सबै भारत र नेपालसँग सम्बन्धित मामलाहरू नै हुन्। 50को सन्धिमा चाहिँ एउटा कुरो म जोड दिन चाहन्छु ध्रुव दाईको कुरा सँगसँगै। एक किसिममा चाहिँ 50को सन्धि एउटा मामला चाहिँ मलाई बडो प्रगतिशील लाग्यो। जतिखेर युरोप आफू संसारका सबैभन्दा सभ्य र प्रगतिशील भनिएका मानिसहरू युरोपेली थिए, उनीहरूले पनि फ्री बोर्डरको कन्सेप्ट चाहिँ नगरेका बेला नेपालको चाहिँ त्यो सन्धिमा फ्री बोर्डरको कन्सेप्ट आएको छ। एउटा त मलाई अचम्म लाग्यो त्यो कसरी गरे होला भन्ने। अब असमान सन्धिको कुरामा म दुईवटा बुँदा तपाईँलाई म भन्छु। एउटा चाहिँ त्यो सेक्युरिटीको बुँदा नम्बर 4 हो कि 6 5 हो, मैले भन्न सकिनँ, त्यो कुरा भए त मैले अध्ययन गरेर आउन आइनँ, आर्काइभमा त छ। त्यो बारेमा सबभन्दा ठुलो विवाद हो। अब एउटा प्रोटोकल मिलेन भन्ने कुरा आएको छ। अब प्रोटोकल मिलाएर त्यही सही गर्दाखेरि चाहिँ समान हुन्छ त भन्ने प्रश्न फेरि सँगसँगै आउँछ। आखिर राजदूतले पनि भारत सरकारकै प्रतिनिधिबाट गरे हुन्, त्यतिखेर फ्रिक्वेन्ट एक्सचेन्ज हुने, अहिलेको जस्तो यातायातको सुविधा पनि थिएन, त्यसलाई पनि हामीहरू बेनिफिट अफ डाउट दिन सक्छौँ। र अब अर्को एउटा कुरा त हामीहरूले त उल्लङ्घनै गरेका छौँ नि पहिलेदेखि। बिपी कोइरालाको एउटा कथन छ, भारत समुद्र हो, हामी नदी हौँ, नदी समुद्रमा मिसिँदा केही फरक पर्दैन, समुद्र नदी यहाँ फिर्यो भने नदीको अस्तित्व सकिन्छ भनेर हामीहरूले त भारतीयहरूलाई यहाँ आएर चाहिँ सम्पत्ति जोड्न त दिएको छैनौँ नि त, व्यापार गर्न दिएका छौँ, तर सम्पत्ति जोड्न हाम्रो घर जग्गा छ अहिले पनि इभन एपार्टमेन्ट किन्न पनि बाबुरामजीको पाला पोलिसी आयो, ल बनेन अझै पनि है, त्यो स्थिति छ। त्यस कारण एउटा क्लज त हामीहरूले त उहिलेदेखि उल्लङ्घन गरी आएकै छौँ, यसै पनि
त्यसैले यो नागरिकता बनाउने प्रवृत्ति बढेर गएको कारण त्यो हो।
गएको कारण पनि त्यो हो है। त्यो त उहिलेदेखि उल्लङ्घन गरेर आएका छौँ। यी कुरा के भने कसैको विरोध गर्दाखेरि तथ्यगत कुरा र ऐतिहासिक कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ। र यो पोलिटिकल स्ट्यान्ड मात्रै होइन, एउटा चाहिँ कम्युनिस्टहरूको चाहिँ पोलिटिकल स्ट्यान्ड हो। अब काङ्ग्रेस चाहिँ नै अब लगभग लगभग अहिलेसम्म एसर्टिभली यही हुनुपर्छ भनेर काङ्ग्रेसले भनेको अवस्था छैन। बिपी कोइरालाको त्यो एउटा बाणी बाहेक अहिलेसम्म काङ्ग्रेसले अर्को बाणी भनेको मैले त सुनेको छैन।
त्यो अवस्थाले गर्दाखेरि हामी कहाँ समस्याहरू बढ्दै गए भन्न मिल्छ?
50को सन्धिले त केही पनि नेपालमा समस्या बढ्या पनि होइन, भारतको हस्तक्षेप डाक्या पनि होइन। त्यस पछाडि हाम्रै राजनीतिक सुझबुझ नभएर उयो मैले भने नि गुड हस्तक्षेप र ब्याड हस्तक्षेपको प्यारामिटरबाट पनि बढ्दै गएको। राजाको विरुद्ध आएर चन्द्रशेखरले भाषण गर्दा गुड हस्तक्षेप भयो। हुन त म त्यतिखेर झन्डा बोकेर हिँड्ने म पनि मान्छे हुँ है, हस्तक्षेप भयो। अब पछि आएर चाहिँ तिमीहरूले यो नगर्देऊ न भनेर मोदीले नमस्कार गर्दा ब्याड हस्तक्षेप भयो।
46 साल पछाडिको घटनालाई याद गर्ने हो भने हाम्रा नेताहरू बढी उतातर्फ आकर्षित हुनुको पछाडिको कारणहरूमध्ये के के हुन्?
यस्तो के हुँदो रहेछ भने जब मानिसहरूको आत्मविश्वास गुम्दछ, आत्मविश्वास गएपछि एउटा न एउटा सहायता चाहिन्छ।
शरीरलाई लट्ठी चाहिए जस्तै। हाम्रा नेताहरूको कृष्णप्रसाद भट्टराईलाई छाडेर गणेशमानजी कार्यकारी नेतृत्वको लागि कहिले प्रतिस्पर्धा पनि गर्नु भएन, म उहाँलाई भन्दिनँ। मनमोहनजी सादा मान्छे, त्यत्रो अब प्राविधिक रूपले प्रधानमन्त्री हुनुभयो भन्छु म, मनमोहनजीप्रतिको अपमान होइन यो, किनभने माले चाहिँ र मार्क्सवादीको चाहिँ पार्टी एकीकरण नभएको भए उहाँ प्रधानमन्त्री हुने सम्भावना थिएन। उहाँ नेता पार्टी नभएको, माले पार्टी नेता नभएको भएर उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो स्थिति हो। उहाँलाई पनि बेनिफिट अफ डाउट दिउँ। त कृष्णप्रसाद भट्टराईलाई छाडेर सबैलाई बैशाखी चाहियो, अनि बैशाखी टेकेर जान चाहिँ खोज्ने, अनि बाहिर निक्लिँदाखेरि चाहिँ हिन्दुस्तानले निकालो भन्ने, भित्र जाँदाखेरि चाहिँ आफै आएँ भन्ने जुन डबल स्ट्यान्डर्ड नेपाली नेताहरूको आम रूपमा छ, त्यो नै नेपालको लागि सबभन्दा घातक हो। र भारतको क्रियाशीलता, नेपालको आन्तरिक राजनीतिमा क्रियाशीलता बढाउने प्रमुख फ्याक्टरै यही हो। उनीहरूको आफ्नो चासो त छँदैछ, उसलाई के छ भने नेपाल यस्तो भारत नेपालमा हाबी हुन चाहन्छ भन्छन्। म चाहिँ के भन्छु भने भारतको सबभन्दा ठुलो कमजोर कडी हो नेपाल। त्यो कमजोर कडीमा कसैले केही गरिदिन्छ कि भनेर भारत जहिले तहिले डेस्परेट रहन्छ र हाइपर एक्टिभ हुन्छ। त्यही कारणले भारत अनपपुलर हुँदै जान्छ। वेस्टर्नहरू चुप लाग्छन्, उनीहरू पोलिसी म्यानेज गर्छन् र जहाँ चाहिँ अप्रत्यक्ष रूपले जे गर्नुपर्ने हो त्यो मात्रै गर्छन्। त्यसकारण उनीहरूको पोलिसी सक्सेस हुने, भारत बदनाम हुने काम चाहिँ लामो समयदेखि भइरहेको छ नेपालमा।
ध्रुवजी, नेपालका नेताहरू अब नेताहरूले यो जस्तो अहिले अरुणजीले जुन कुरा उठाउनु भयो त्यो कुराहरू नेपालका नेताहरूले के बुझेर पनि बुझ पेलेको अथवा साँच्चीकै भारतको आश्रय खोजेकै भन्ने खालको रूपमा बुझ्ने, जस्तो पटक पटक नेपालका नेताहरूको जुन दिल्ली दौडा, दिल्ली भ्रमण जुन खालको हुन्छ र जुन नेताहरूसँगको जुन भेटघाटको क्रम हुन्छ, यो क्रमबाट त उहाँहरू भारतको आश्रय नभइकन अथवा भारतको समर्थन नभइकन केही पनि हुँदैन भन्ने जस्तो खालको मेसेज डेलिभर गराउन खोजिरहनु भएको छ कि भन्ने जस्तो पनि आभास भइरहेछ क्या।
यो आवाज होइन, ठ्याक्कै देखिरहेकै त्यही छ। अब तर हो के भनेदेखि आत्मविश्वासको कमी, आत्मबलको कमी, अध्ययनको कमी, मेहनतको कमी, अध्ययनको कमी। ठिक छ, यही 1950 को सन्धि पनि अब असमान छ भनेर सबैले त भनिदिएका छन्। त्यहाँ प्रावधानहरू के के असमान भयो, कहाँ कहाँ के के गर्नु पर्यो भनेर त अलि चाहिँ नि राम्रोसँग, जस्तो मनमोहन अधिकारीले एउटा यसो चाहिँ नि त्यहाँ रिप्रेजेन्टेसन गर्नुभएको थियो यो सन्दर्भमा, अरूले गफ मात्रै गरे। उहाँ प्रधानमन्त्री भएको बेलामा चाहिँ यसो एउटा कागज पनि लो यसलाई चाहिँ नि असमानलाई समान गराउनेतिर जानु पर्यो भनेर एउटा विधिवत चाहिँ नि। तर त्यो कुरा पनि एउटा तहमा बसेर हैसियत भएका मान्छेहरूले राम्रोसँग नेपालको केस प्रेजेन्ट गर्न सके। यहाँका नेताहरू जो अहिले भनौँ न विभिन्न चल्तीका नेताहरू छन्, तिनीहरूले आफ्नो केस राम्रोसँग प्रेजेन्ट गर्न सक्यो भने कन्भिन्स गराएर काम गराउन सक्छन् भन्ने मान्यता राख्छु म।
चल्तीका नेता
वास्तवमा गराउनै नसकेको हो है। अब त्यसको सट्टा अर्थ अर्थकै माग्ने, अर्थ अर्थकै खोज्ने, अनि त्यसपछि चाहिँ के भनेदेखि अब अर्को पक्षले के भन्ने है। त्यसैले बेइज्जती हुने हदसम्मको चाहिँ नि हस्तक्षेप निम्त्याउने काम त यतैको कमजोरीबाट भएको छ, जुन कुरा उहाँले पनि भन्नुभयो, धेरै मान्छेले त्यो कुरो भन्छन्, हामीले गतिविधिबाटै बुझिरहेका छौँ।
अरूजी
उहाँको पुष्टि गरौँ म, एक दुईजना भारतीय साथीहरूले भने आखिर आप चाहते क्या है, वो तो कम से कम हमको पता चले भन्सम्म भनेको अवस्था पनि देखाएको छ,
होइन, यसमा भनेपछि तपाईँको भनाइलाई आधार मान्यो भने नेपालकै नेताहरूले स्पेसिफिक रूपमा नेपालको तर्फबाट एजेन्डा राख्न नसकेकै हो भारत सामु।
नसकेको यो होइन। हामी अर्को भन्नु, तपाईँलाई अर्को अब टाइम छ भने अनौठो कुरा, हामी आफ्नो हितै अहिलेसम्म रिड गर्न सकेका छैनौँ। भारतसित विकास र अन्य धेरै सम्बन्धसँग हामीहरू त इन्सेपरेबल ट्विन जस्तो छौँ। हाम्रो स्थिति त्यो हो नि त जोग्राफिकल्ली। यो स्थितिमा हाम्रो हितका मुद्दा के के हुन्, वाटर रिसोर्सेसमा हामीहरूले के चाहेको हो, सबभन्दा मेजर कुरो हाम्रो प्रोस्पेक्टिभ, त्यो कुरोमा नेपालको कोही पनि, मैले धेरै ठुल्ठुला नेतासित मेरो सङ्गत भयो है,
त्यति बेला नेपालको संसदमै आएर मोदीले सम्बोधन गर्दाखेरि पनि उहाँले स्पष्ट रूपमा भन्नुभएकै थियो, हामी तिमीहरूको पानी प्रयोग गरेर गर्छौँ, पानी लिन्छौँ, बिजुली पनि प्रयोग गर्छौँ, तर उचित मूल्य तिरेर प्रयोग गर्छौँ, चाहेको भन्नुभएकै हो।
तिमीहरूले चाहेको के हो त भन सही भन्दाखेरि हामीहरूले भन्न सकेको छैनौँ।
त्यो कुरा स्पष्ट रूपमा राख्न नसकेकै हो।
स्पष्ट राम, we are confused.
प्रहलादजी, नेपालका नेताहरू यो लेभलमा कन्फ्युज छन् अनि तपाईँको दोष लगेर अर्कालाई थोपरेर त भएन नि। एउटा नेतृत्व तहबाट नेताको एउटा पार्टीको प्रतिनिधिको हैसियतमा तपाईँ भनिदिनुहोस् र हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, एक दुई लाइनमा सक्दिनँ होला।
होइन, निश्चित रूपमा पनि एउटा के कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ भने नेपालले आफ्नो एजेन्डा के हो, आफ्नो विषयहरू के हो, त्यो प्रष्ट रूपमा राख्न सकिरहेको छैन भन्ने कुराहरू चाहिँ त्यसमा कुनै सत्यता छैन भन्ने कुरा होइन। मलाई पनि त्यो कुराहरू होइन लाग्छ कि वास्तवमा नेपालले आफ्नो एजेन्डा यो हो र हामी यो कामको लागि होइन अगाडि बढौँ भन्ने खालको कुरा स्पष्ट रूपमा राख्न सकेको नसकेको समस्याहरू त छ नै, तर त्यति मात्रै कुराहरू हो र यताबाट एजेन्डा नराखेकै कारणले यी सबै समस्याहरू आएका हो भनेर भन्यौँ भने चाहिँ हामी यथार्थमा चाहिँ पुग्दैनौँ भन्ने कुरा मात्रै हो। त्यसैले अब यो पक्ष चाहिँ छँदै छैन भन्ने कुराहरू चाहिँ होइन नै। निश्चित रूपमा यो त राजनीतिक घटनाक्रममा तपाईँले देखिराख्नु भएको छ कि नेपालको राजनीतिमा चाहिँ माइनर एकदम चाहिँ म्यानेजमेन्टमा पनि उनीहरू आइरहेका छन् भन्ने कुराहरू भइसकेपछि नेपालको राजनीतिक घटनाक्रममा उनीहरू क्रियाशील छन्। अनि त्यो राजनीतिक घटनाक्रमले गर्दाखेरि हरेक नेताहरूले आफूलाई कसरी सेभ गर्ने भन्ने त्यो भूमिकाहरू त्यहाँ खेलिरहेका हुन्छन् भन्ने कुराहरूलाई यो पुरै हुँदै होइन भनेर भन्ने स्थितिहरू चाहिँ छैन, त्यो कुरा चाहिँ होइन। तर यसको अर्थ यहाँ यसरी बुझ्नु यसरी हजुर
अघि यो कुरा त उठिसक्यो प्रहलादजी, अघि यही कुरा उठिसक्यो। तपाईँको आइरहेछन् भन्ने कुरा देखाएर जुन दिग्भ्रमित पार्ने काम गरिएको छ त्यसैको आडमा पोलिटिक्स गरिएको हो भन्ने कुरा हो नि।
होइन, त्यसको आडमा पोलिटिक्स भन्दा पनि मैले अहिले पनि भनेको थिएँ, यो उसको सन्दर्भमा कुरा गर्दाखेरि, यो 1950 को सन्दर्भमा कुरा गर्दाखेरि हामीले गर्न नसकेका थुप्रै कुराहरू छन्। यो कुरा पनि हामीले जुन स्तरबाट एउटा चाहिँ राष्ट्रले एउटा अडानको साथ अगाडि बढ्नुपर्ने थियो, त्यो कुराहरू हामीले गर्न नसकेको स्थिति छ। हामी त्यसको लागि अझ हामीले अडानलाई कायम राख्दै अगाडि बढ्नु नै यति बेरको आवश्यकता हो।
अब एक लाइनमा दुईजनालाई म एक एक लाइनमा जवाफ दिइदिनु होला। अबको यो भ्रमणबाट हामीले के अपेक्षा गर्न सक्छौँ, एक लाइनमा भनिदिनुहोस्।
यो भ्रमणबाट अब नेपालका मुद्दा राख्न कमसेकम अलिकति आइस ब्रेक भएको छ। अब कार्यकारी तहमा नेपालले आफ्ना धारणाहरू राखेर उताका धारणालाई पनि सम्बोधन गरेर चाहिँ सम्बन्धलाई अलिकति सुदृढ बनाएर एकअर्कालाई लाभ हुने कामहरू गर्न सकिन्छ।
ध्रुवजी एक लाइनमा भनिदिनुहोस्,
अब यो सम्पर्कको निरन्तरता कायम गर्नलाई यसले बाटो चाहिँ नि अलिकति फराकिलो पार्छ। त्यसैले नेपालले त्यसबाट चाहिँ लाभ लिन भनेको अनुचित लाभ लिन होइन कि उचित लाभ लिन, नेपालले आफ्नो न्यायोचित लाभ लिनलाई अघि सर्नुपर्छ।
अर्को म एउटा कुरा भन्छु, एकै लाइनमा हामी चोथाले र दुष्ट कूटनैतिक अध्यायबाट अलिकति भद्र र क्वाइट डिप्लोमेसीको अध्यायमा प्रवेश गरेका छौँ।
एक लाइनमा सक्दिनँ,
यसले चाहिँ धेरै ठुलो मिनिङ राख्दछ। यसमा म चाहिँ अहिलेका प्रधानमन्त्रीलाई सारा असहमतिका बावजुद पनि यति प्रयत्नका लागि चाहिँ धन्यवादै दिन्छु।
एक लाइनमा भनिदिनुहोस् तपाईँको।
होइन, यो भ्रमणको मुख्य अभिप्राय भनौँ वा यसको चाहिँ मूल उद्देश्य भन्नुहोस् वा यसको उपलब्धि भन्नुहोस्, जे भन्नुहोस्, यसको मुख्य कुरा नै एउटा सद्भावको विकास गर्ने, मित्रतालाई विकास गर्ने नै यसको मुख्य उद्देश्य हो र यसको उपलब्धि पनि यही हो भन्ने लाग्छ मलाई।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो विचार राख्ने चाहिँ सुअवसर दिनुभयो, यसका लागि यहाँलाई पनि हार्दिक
अवसर दिनुभयो, धेरै धेरै।
ल दर्शकहरूलाई पनि धन्यवाद धैर्यपूर्वक सुन्नुभएकोमा।
धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद।
हस् दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण र द्विपक्षीय सम्बन्ध र मा सुधारको अपेक्षा भन्ने विषयमा कुराकानी गऱ्यौँ। यसका लागि परराष्ट्रविद अरुण सुवेदी, पत्रकार ध्रुवहरि अधिकारी र नेकपा माओवादी केन्द्रका नेता प्रहलाद बुढाथोकी हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नेपाल भ्रमणमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी। प्रणबको स्वागतमा नागरिकलाई निसै। द्विपक्षीय सम्बन्ध सुधारको अपेक्षा। आजको सन्दर्भ।